छोराछोरीहरूलाई जय मसीह। फेरि एक हप्तापछि तपाईँहरूसँग भेटघाट गर्न पाउँदाखेरि निकै खुसी लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। र यसरी हामीले पाँच पत्रे सेवा वा फाइभ फोल्ड मिनिस्ट्रीको श्रृङ्खलालाई बढाइराखेका छौँ र तपाईँहरू धीरज साथ मजाले आइराख्नु भएको छ, मलाई खुसी लागेको छ। अनि घन्टौँसम्म तपाईँहरू प्यासनेटली सुनिराख्नु भएको छ, मलाई खुसी लागेको छ। हाम्रो समय निकै गइसकेको छ, त्यसैले हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्नेछौँ। पञ्चदलीय सेवा फाइभ फोल्ड मिनिस्ट्रीको पहिलो पद सायद मलाई लाग्छ अब त तपाईँहरू सबैलाई कण्ठ भइसकेका हुनुपर्छ। हामी सबैले एफिसी 4 अध्यायको 11 पदबाट यो पदलाई घोषणा गर्नेछौँ। तपाईँहरू सबै आफ्नो कोठामा हुनुहुन्छ। आज म पनि मेरै कोठामा नभए पनि पृष्ठभूमि चाहिँ मेरो कोठाको हालेको छु, बेडरुमको, अनि स्टुडियोमै छु। केही समयसम्म अझै लाग्छ होला मलाई मेरो घरमै त्यो स्टुडियो तयारी हुनलाई। त्यो नहुन्जेलसम्म चाहिँ म यसरी बाहिरबाट छिमेकीको बाट सुविधा लिइराखेको छु। ल, एफिसी 4:11 पद, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू। आज हामी पास्टरको बारेमा कुराकानी गर्दैछौँ, र कोही शिक्षकहरू बनुन्। तपाईँले याद गर्नुभयो भने यहाँ बहुवचन छ, एकजना मात्रै भन्ने कुरा छैन, बहुवचन छ, पास्टरहरू। त्यसैले आज हामी पास्टरको वरदान, पञ्चदलीय सेवामा पास्टरको वरदान के हो र उसले गर्नुपर्ने काम कर्तव्यहरू के के हुन् र पास्टरको वरदान चाहिँ कसरी हामीले चिन्न सक्छौँ, थाहा गर्न सक्छौँ भन्ने कुरा हाम्रो दिमाग ज्ञानलाई पनि प्रयोग गर्न सक्छौँ र अवश्य पनि परमेश्वरको बोलाउट पनि मान्छेले थाहा गर्न सक्छन्। हामी आजको दिनमा केही महत्त्वपूर्ण पास्टरको सेवकाईको बारेमा हेर्नेछौँ। अब संसारमा यति धेरै बिटिएस लेभलको, मास्टर्स लेभलको पढाइहरू हुन्छ। मूलतया यी स्कुलहरूको, यी स्कुलिङहरूको, शिक्षालयहरूको उद्देश्य चाहिँ पास्टरहरू नियुक्त गर्ने, निर्माण गर्ने भनेर भएको छ। अनि त्यो विषयमा मेरो आफ्नो एउटा क्रिटिकल एनालाइसिस छ, त्यो पनि म तपाईँलाई सुनाउँछु। जे होस्, आज हामी पास्टरको मुख्य गुदी, मोटामोटी कुराहरू के हो भनेर हेर्नेछौँ। ल, अर्को क्लिपमा हामी जानेछौँ है त। अर्को क्लिपमा हामी मिलेर हेर्नेछौँ। तपाईँहरूको पानी पिउने बानी चाहिँ मैले देखेको छैन है। पानी पिउने चाहिँ बानी गर्नुहोस्, स्वास्थ्यको निम्ति पानी एकदमै राम्रो कुरा छ। मेरो औषधिको रहस्य भन्ने किताबमा पनि मैले त्यो कुरा लेखिराखेको थिएँ। आफ्नो पानी तुरुक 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 अलिअलि पिइराख्नुपर्छ। ल, गोठालो चाहिँ पास्टरको निम्ति अर्को एउटा सठिक शब्द पनि हो, गोठालो। यदि हाम्रा अनुवादकहरूले राइट वर्ड प्रयोग गरेको भए सायद त्यो सबैमा नेपाली छ। तपाईँले याद गर्नु भने प्रेरितहरू भनिएको छ होइन, अगमवक्ताहरू भनिएको छ, प्रचारकहरू भनिएको छ, अनि पास्टर भन्ने चाहिँ अङ्ग्रेजी शब्द लिएर आइयो र शिक्षक भनेको छ, सबैमा त्यो हो। अनि त्यो चाहिँ सायद इन्टरनेसनल एउटा शब्द जस्तो बनाइयो मान्छेले। रेडियो, ट्रान्जिस्टर, कम्प्युटर यो वैज्ञानिक शब्दहरू हो। त्यस्तै गरिकन पास्टरलाई पनि एउटा वैज्ञानिक शब्द जस्तै इन्टरनेसनल शब्द बनाइयो, त्यो भन्न साथ मान्छेले बुझ्छन्। तर गोठालो पनि एउटा पर्यायवाची शब्द, त्यसमा सठिक शब्द हुन सक्थ्यो। ग्रिक भाषामा पास्टर भन्ने शब्दलाई पोइमेन भन्ने शब्द चलाइएको छ। उच्चारणमा कसैले पोइमेन गर्छन् विदेशी अस्ट्रेलियनहरूले, तर पोइमेन भन्ने एउटा शब्द चलाउँ। अनि पास्टर अङ्ग्रेजी शब्द हो। यो पास्टर भन्ने शब्द तपाईँले याद गर्नुभयो भने खर्क जो छ नि, खर्क, त्यसलाई चाहिँ प्यास्चर भन्छ अङ्ग्रेजीमा। प्यास्चर खर्क हो, त्यो चौर हो जहाँ चाहिँ गोठालोले भेडा बाख्राहरू चराउने काम गर्छ। अनि त्यो प्यास्चरमा चराउने मूल गोठालोलाई पास्टर भनिन्छ। प्यास्चरबाट पास्टर भन्ने शब्द आएको हो। त्यसैले पास्टरको अर्को पर्यायवाची गोठालो। तर हाम्रो चर्चमा ए यो चर्चको गोठाले दाई, गोठाले दाई जय मसीह है, बुढो रहेछ यो गोठालो दाई त भनेर, वा यो तरुणो रहेछ भर्खरको, दाँत फुक्लेको रहेछ यो चर्चको गोठालो दाई त भनेर भन्दैनौ नि। अनि सुन्दाखेरि पनि अलिकति सायद अनुवाद गर्ने मान्छेहरूलाई पनि यो त अपमानजनक होला, त्यो बिचरा झ्याउरे लुरे लन्जु पन्जु भनेर भन्ने मान्छेहरूलाई यो टाइटल दिन्छ, त्यसैले पास्टर साहेबलाई चाहिँ दिनुहुन्न भन्ने लाग्यो होला। त्यसैले अलिकति पास्टर अङ्ग्रेजीकरण गरियो र त्यो शब्द ल्यायो। भारतमा तपाईँले याद गर्नुभयो भने पादरी साहेब भनिन्छ है, पादरी साहेब त्यो पनि एउटा राम्रै शब्द हो। कहिलेकाहीँ म भारतमा सिएनआई चर्चमा, क्याथोलिक चर्चहरूमा पादरी साहेब भन्ने शब्द चलाउँछ। कहिलेकाहीँ फादर भन्ने शब्द पनि क्याथोलिकमा हुन्छ, तर कतिपय अर्थोडक्स चर्चहरूमा चाहिँ पादरी साहेब भनेर चलाइन्छ। तपाईँ बङ्गलादेशमा जानुभयो भने त्यहाँ एउटा पालोक भन्ने शब्द चलाइन्छ। पास्टरलाई बङ्गालीमा पालोक भन्छ। पालोक भनेको पालन पोषण गर्ने व्यक्ति नै हो। अझै नेपालीमा ठेट नेपाली सठिक शब्द हाम्रा भाषा अनुवाद गर्ने, बाइबल अनुवाद गर्ने व्यक्तिहरूले त्यो बेलामा जानेको भए र अहिले पनि होइन ओरिजिनल एउटा सही सठिक शब्द लिएर आउँ भनेर अहिले पनि हाम्रा बाइबल अनुवाद गर्ने काममा लागेका बुद्धिजीवीहरूले भाषाको एङ्गलबाट हेर्नुभयो भने सठिक शब्द चाहिँ पास्टरको बदलीमा पालक भन्ने शब्द चाहिँ मलाई एकदमै ठिक लाग्छ। पालक भनेको पालन पोषण गर्ने व्यक्ति हो, रेखदेख गर्ने। अब यो चाहिँ मूलतया खेती किसानमा भन्दा पनि यो पशुपालनमा जसले वस्तु भाउ चौपायाहरूलाई पालन पोषण गर्छ तिनीहरूलाई पालक भन्छ है। सायद मलाई लाग्छ यो पालक भन्ने शब्द मैले प्रयोग गर्दाखेरि तपाईँहरू कतिजनाको निम्ति एकदमै नयाँ शब्द हुनसक्छ। त्यसैले पालक भन्ने शब्द नेपाली शब्दकोशमा भए पनि नेपाली इसाई जगतमा मात्रै होइन अरू जगतमा पनि त्यत्तिको नचलाएको साहित्यिक बिम्ब प्रतिबिम्बको रूपमा मात्रै यो कुरा चलाएको हामी पाउँछौँ। त्यही कारणले गर्दाखेरि पालक भन्ने शब्द चाहिँ मलाई मनपर्छ। अब यो चाहिँ बोट बिरुवाको माली जस्तै पनि हो, फुलबारीहरूलाई पालन पोषण गर्ने, हेर्ने, जतन गर्ने, त्यो मुना नर्सरीका सानो सानो बोट बिरुवादेखि ठुलोसम्म जतन गर्ने व्यक्तिलाई पालक भनेर भनिन्छ। त्यसैले पास्टर भनेर जो अङ्ग्रेजीमा भनिएको छ, अन्तर्राष्ट्रिय तवरले आएको शब्द अब ठिकै छ, तर त्यसलाई चाहिँ हामीले नेपालीमा अर्को तवरले बुबा जस्तै मायालु व्यक्ति, आमा जस्तै मायालु गर्ने व्यक्ति, वास्ता फिक्री गर्ने एकजना पालन पोषण गर्ने व्यक्ति भनेर हामीले भन्न मिल्छ। हिब्रू 13 अध्यायको 20 र 21 पद चाहिँ एकजना व्यक्तिले पढ्दैौँ है त। ल, मेरो आँखा चाहिँ अलिक आजभोलि हामीले अलिकति स्क्रिन टाढा राखेका छौँ, यहाँ हेर्ने कोसिस गरौँ है त को को व्यक्तिहरू छ सहभागीहरू। एलिसा कार्की भन्ने व्यक्तिलाई देखेँ, मेरो आँखा ठ्याक्कै अबाट एलिसामा गयो। एलिसा कार्की तपाईँ हुनुहुन्छ भने तपाईँले कृपा गरिकन पढ्न सक्ने वा तपाईँको जो डिभाइस लिएर बसिया छ पढ्न सक्ने व्यक्ति, कहिलेकाहीँ बच्चाहरू पनि बसिया देखिरहेको छु मैले, ठिकै छ, पढ्न आउँछ भने पढिदिउँ तपाईँले। हिब्रू को यो 13 अध्यायको 20 र 21 पद, एलिसा कार्की तपाईँ छ भने तयारी गर्दै गर्नु। अर्को चाहिँ बबिता भन्ने पनि एबाट बी मेरोमा यहाँ सिरियल वाइज आइरहेछ, बबिता पनि तयारी गर्दै गर्नु है अर्को पद पढ्नुको निम्ति। ल, एबाट बीमा जाउँ हामी। हिब्रू 13 अध्यायको 20 र 21 पद, एलिसा तयारी हो?
हजुर हजुर
ल ठुलो स्वरले पढिदिउँ नानी, त्यो फेस देखाएर है, फेस देखाएर तपाईँको घुम्टो उघारेर गरौँ।
हजुर।
ओके, मैले यहाँ हेर्न कोसिस गर्दैछु घुम्टोमा है।
हजुर हुन्छ, एकछिन पर्खनुहोस् ल, मैले भिडियो अन गर्छु।
बबिताले अर्को स्ट्यान्ड बाई गर्दै गर्नु है। एलिसा
हजुर।
ल खै त के भयो?
हजुर, म पढ्छु, यहाँ स्क्रिनको पढ्दा हुन्छ है बस्नुभयो।
ल हुन्छ हुन्छ, त्यहाँ छ भने पनि भइहाल्छ।
हजुर। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शक्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दछ, येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन।
आमेन आमेन, धन्यवाद। स्क्रिन आउट गरौँ। यो कुरा अनुसार हामी के देख्छौँ, येशू प्रभुलाई बाइबलमा महान गोठाला, मूल गोठाला भनेर बताइएको छ। त्यसैले हरेक धर्मगुरुहरूले, चर्चको पास्टर अगुवाहरूले हरेकले यो कुरा याद गर्न आवश्यक छ। हामी चाहिँ सानो गोठाला हौँ, हामी सानो हौँ, तर हाम्रो माथि मूल गोठाला हाम्रा प्रभु येशू, हाम्रा उद्धारकर्ता, हाम्रो कमान्डर इन चिफ, उहाँ राजाका राजा, मण्डलीको शिर उहाँ हुनुहुन्छ भन्ने कुरा महसुस गर्नुपर्छ। उनीहरूले जबरजस्त यो कुरा विकास गर्नुपर्छ। र मैले त हाम्रो चर्चमा के उत्साह दिएको छु भने, कहिलेकाहीँ बाहिरका मान्छेहरू, पुलिस प्रशासनका अरू ठाउँको मान्छेहरू आउन सक्छन्, उनीहरूले सोध्छ कि यो चर्चको मुख्य व्यक्तिहरू को हो, यो चर्चको मुख्य व्यक्ति को हो भनेर सोद्धाखेरि हामीले जहिले पनि हाम्रो चर्चको मान्छेहरूलाई सिकाएका छौँ, कसैले त्यो प्रश्न सोध्यो भने यो चर्चको मुख्य व्यक्ति भनेको येशू ख्रिस्ट हो। को हो येशू ख्रिस्ट? हाम्रो परमेश्वर, राजाहरूको राजा, प्रभुहरूका प्रभु, असल गोठालो, महान गोठालो येशू हो। चर्चको मुख्य शिर, केन्द्रबिन्दु, कुने ढुङ्गो येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यसपछि उनीहरू पजल हुन्छन्। त्यसपछि होइन होइन, यो चर्चको मान्छेहरू सोध्या भन्यो भने हो त्यो बेलामा चाहिँ मान्छेहरूको नाम यो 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 भनेर भन्ने। अनि हाम्रोमा सजिलो छ, हामीले 4-5 जना अगुवाहरूको नाम तिनीहरूलाई थाहा छ। हामीले खासै हाम्रो चर्चमा पास्टर भन्ने शब्द ठ्याक्कै चलाउँदैनौँ। अधिकांश चर्चहरूमा त्यो बानी भएको जस्तै गरिकन हामीले अगुवाहरू भन्छौँ। त्यसैले अगुवाहरू, अब हाम्रो चर्चमा अगुवाहरू भनेर भन्नु भनेको अरू चर्चमा पास्टर भन्नु र हाम्रो चर्चमा अगुवा भन्नु एउटै हो। काम गर्ने तौर तरिकाहरू सबै एउटै छ। सबै अगुवाहरू मिलेर पास्टरको काम नै गर्छौँ। एकजना व्यक्तिमा मैले जबरजस्ती म आफैलाई पास्टरको रूपमा स्ट्याब्लिस गर्न चाहिनँ, किनभने त्यो मेरो गिफ्ट पनि होइन। म मोर अफ आवाज उठाउने शिक्षक हुँ भनेर भनिराखेको छु। र मैले पास्टर पद नभइकन पनि I can be happy. नेपालमा चर्च फुटाएर झगडा गरेर न्यु खोजेर जहाँ चर्च छ त्यहीँ नै अर्को यहाँको त्यहीँ नै चर्च खोलेर त्यो मानसिकता छ नि, त्यो मानसिकता मैले तोड्न चाहेँ। तिमी आफ्नो दान वरदान प्रयोग गरेर खुसी हुन सक्छौ, आनन्दित हुन सक्छौ, तिमीलाई पद चाहिँदैन। पद नभए पनि you can still be happy भन्ने कुराको एउटा डेमो हाम्रो चर्चमा, त्रिएक चर्चमा हामीले गरिराखेका छौँ। हामी पदमुखी छैनौँ, हामी सम्बन्धमुखी छौँ। ओके, मनमा धेरै कुराहरू छ, हामी अर्को क्लिपमा बढ्नुपर्नेछ। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, पास्टर अगुवाहरूले भन्न लगाउनुपर्छ, सिकाउनुपर्छ कि हाम्रो चर्चको मूल गोठाला येशू हुनुहुन्छ, मूल व्यक्ति येशू हुनुहुन्छ, शिर उहाँ हुनुहुन्छ, हामी त उहाँ मुनिका साना साना गोठाला हौँ भनेर भन्दाखेरि कुनै आपत्ति हुँदैन। हामी अर्को क्लिपलाई हेर्नेछौँ। ल, गोठालोको चारवटा महत्त्वपूर्ण कामहरू हामीले याद गर्नुहोस् है। पास्टरलाई गोठालो भन्ने शब्दमा लगाएँ, अब म अर्को एउटा शब्द त्यहाँ टाइप गरिरहेको छैन, त्यो पनि गर्न लगाउँछु। हामीले गोठालोको चारवटा महत्त्वपूर्ण काम भनेर भन्दाखेरि यो मैले भन्दै गर्दाखेरि मेरो दिमागमा पास्टर मात्रै भन्ने त्यो नाम प्रयोग गरिएको छ नि नेपाली समाजमा, पास्टर, त्यो ट्रेडिसनल स्पिरिटबाट, त्यो ट्रेडिसनल माइन्डबाट मैले बोलिराखेको छैन। त्यसैले तपाईँ मसँगै सोच्नुहोस् भनेर भन्न चाहन्छु। जब मैले अब यहाँ गोठाला भने एल्डरहरू पनि गोठालो नै हो चर्चको। ओके, थियोलोजिकल्ली कुराकानी गर्नु भने एल्डर भन्नु र पास्टर भन्नु एउटै कुरा हो। यी दुवै, पास्टर भनेको पनि वास्तवमा एल्डर नै हो, आत्मिक अगुवा नै हो। त्यसैले आत्मिक अगुवाहरू मिलेर चर्चको बगालको जतन गर्नुपर्छ। तर स्पेसिफिकली पास्टरको हृदय भएका अगुवाहरू, मण्डलीमा पास्टर पद होला एकजनाको, तर पास्टरल हृदय भएका व्यक्तिहरू अरू थुप्रै महिला पुरुष दाजुभाइ दिदीबहिनी धेरै हुनसक्छ। यो कुरा पनि हामीले बुझौँ। र मैले गोठालोको चार महत्त्वपूर्ण काम भनेर भन्दाखेरि पास्टर मात्र भन्न खोज्दै छैन है, एल्डरहरू पनि भनेर भन्दैछु। तपाईँले यो कुरा बुझ्नुहोला। वा कहिलेकाहीँ मैले गोठालाहरू अगुवाहरू भनेर भन्दाखेरि तपाईँले यो फाइभ फोल्ड मिनिस्ट्रीको कुराकानी गर्दैछ, यो मध्ये एकजना व्यक्ति भनेर भन्या हो भनेर बुझ्नुहोला। मैले जब अगुवाहरू भन्छु पास्टर मात्रै कहिले पनि मेरो दिमागमा हुँदै हुँदैन, त्यो कुरा मेरो उसमा सधैँ छैन। मेरो दिमागमा अगुवाहरू भनेको यो पाँच किसिमका अगुवाहरू छन्। ओके, ल हामी केही क्लिपहरू हेरौँ, चारवटा महत्त्वपूर्ण कुराहरू। कुनै पनि पास्टरको वा अगुवाको, चर्चको अगुवाको, एल्डरहरूको महत्त्वपूर्ण काम भनेको उसले चराउने काम गर्छ भेडा बाख्राहरूलाई, चौपायाहरूलाई। यसरी चित्रमा तपाईँले देख्नुहुन्छ कति मजाले चराइराखेको छ हरियो परियो ठाउँमा, जहाँ पानी छ, जहाँ सुरक्षित छ, जहाँ राम्रो घाँस छ, पोषणयुक्त घाँस भएको ठाउँमा उसले चराउने काम गर्छ। अर्थात् अर्को तपाईँले भन्यो भने के चर्चको विश्वासीहरूलाई लिएर हेले माले हो हो आइजे हे काले सेते गोरे भुन्टी पुन्टी आइजे भनेर बोलाउने होइन, खेतबारीमा लाने चराउन लाने भन्न खोजे हो होइन। हामीले वचनको चरौरमा अर्थात् वचन, परमेश्वरको वचनबाट उनीहरूलाई सिकाउँछौँ, बुझाउँछौँ, सम्झाउँछौँ, अर्ती उपदेश दिन्छौँ। त्यो कुरा मण्डलीको आराधनाको सेवामा होला, त्यो कुरा घरेलु सङ्गतिमा होला, त्यो कुरा तपाईँको आजभोलि जुमबाट होला, कुनै पनि व्यक्तिगत तपाईँले भेटघाट हुँदाखेरि अर्ती उपदेश शिक्षा दिनुहुन्छ, वचन खुवाउने काम। कहिलेकाहीँ पास्टर र शिक्षक चाहिँ सँगसँगै लगेको अवस्था पनि छ धेरै जसो ठाउँमा। ट्रेडिसनल जसले यो फाइभ फोल्ड मिनिस्ट्रीलाई मन पराउँदैन तिनीहरूले चाहिँ पास्टर भन्नु पनि, अगमवक्ता भन्नु पनि, शिक्षक भन्नु पनि, प्रचारक भन्नु पनि, प्रेरित भन्नु पनि टाकटुकै एउटै डाडु चम्चा एउटै हो भनेर जबरजस्त त्यो मिसाउने काम पनि गरेको छ। हो, अगुवाहरूले, आत्मिक अगुवाहरूले जहिले पनि वचनको सेवकाई गर्नै पर्छ, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे प्रचारक होस्, चाहे शिक्षक होस्, पास्टर होस्, उसको एउटा महत्त्वपूर्ण काम भनेको यिनीहरू आत्मिक अगुवाहरू हुन्, मण्डलीको गोठालोहरू। यिनीहरूले मण्डलीलाई खुवाउनै पर्छ, वचनको डोज दरो दिनै पर्छ। मिलेर गर्दाखेरि चाहिँ सन्तुलित आहार हुन्छ नि। कोही मान्छेले भात बहादुर भुँडी ड्याम्म लाग्छ, भात भात मात्र दियो भने, अर्थात् अनुग्रह अनुग्रह अनुग्रहको मात्रै कुराकानी गर्यो भने, प्रभुले तिमीलाई माया गर्नुहुन्छ, प्रभुले तिमीलाई फिक्री गर्नुहुन्छ भन्यो भने त्यो छिप्पिएको बोसो लागेको यत्रो थलथले भेडो बन्छ। त्यो भावनामा मात्रै रमाउँछ। अनि अलिकति सानो दुःख आयो भने ल गयो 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 पास्टर बाबु रुन्चे पिन्चे भएर त्यही पास्टर बाबुको त्यो पछि लागिरहेको हुन्छ। तिनीहरू सानसाना बामपुड्के बच्चाहरू, दिन खाएको जुङ्गा नआएको, त्यो धेरै विश्वासी भइसक्यो, त्यही पनि बच्चो स्वभावको छ, परिपक्वतामा हुँदैन, भुक्लुक्क हिँड्यो भने लडिहाल्न खोज्छन् त्यो छिप्पु बामपुड्के विश्वासीहरू। त्यसैले त्यो अनुग्रह अनुग्रह प्रेम प्रेम भनेर मात्रै कुराकानी गर्न मिल्दैन। त्यसैले पास्टर अगुवाहरूले सन्तुलित तौरले उनीहरूलाई हो सानो छँदाखेरि त्यस्तै प्रकारको खानेकुराहरू दिनु पर्यो, अलिकति ठुलो भएपछि बढाउनु पर्यो डोज, अलिकति ठुलो भएपछि तिनीहरूले पचाउन सक्ने प्रकारका कुराहरू दिनु पर्यो। सन्तुलित तौरले शिक्षा आजको नेपालको मण्डलीको आवश्यकता हो। मैले त शिक्षकको रूपमा भन्नु पर्यो भने दुःख लाग्दो एउटा कुरा छ, हामीले बेसिक क्रिस्चियन डक्ट्रिन छ बाइबलमा, हिब्रूको पुस्तक 1 अध्यायको 1 देखि 6 पदभित्रमा बेसिक क्रिस्चियन डक्ट्रिन छ, एबिसी अफ बाइबल। पश्चाताप गर्ने, विश्वास गर्ने, मरेका कामबाट पश्चाताप, बप्तिस्माहरू अनि इन्साफ, पुनरुत्थान, विभिन्न प्रकारका कुराहरू छ बेसिक क्रिस्चियन डक्ट्रिनमा पर्ने। तर नेपालको मण्डली बेसिक क्रिस्चियन डक्ट्रिनकोमा पनि धेरैजसो पुलपिटमा तपाईँले याद गर्नुभयो भने विश्वास, भरोसा, चङ्गाई, आशा, प्रभुमा हेरिराख, प्रभुको बाटो हेर, त्यसैमा सेरोफेरोमा घुमिराखेको छ, विश्वासकै कुराहरूमा घुमेको छ। हामी बप्तिस्माहरूको बारेमा जानुपर्ने हो। बप्तिस्मा त पानीको बप्तिस्माको बारेमा मात्रै थाहा छ धेरैजसो मण्डलीमा, कसैलाई पवित्र आत्माको बप्तिस्माको बारेमा थाहा छ। कष्टको बप्तिस्मा भन्ने कुरा त कतिपय नेपालको चर्चलाई थाहा छैन। अझै उग्र अनुग्रहवादी भनिएका बिग त्यो मेगा चर्चमा त कष्टको बप्तिस्मा भनेको कुरा त के हो? ए कहाँबाट आयो यो शिक्षा? कहाँ छ? बाइबलमा छ र? हँ, हिब्रूमा खोलेर देख्यो भने हँ, उनीहरूको आँखा त गोलबेडाको जत्रो हुन्छ। अरे के हो यो? जब कष्टको बप्तिस्माको बारेमा शिक्षा सिकाउँछ सायद मान्छेहरूलाई मन पर्दैन। अर्थात् त्यसले के भन्छ भने ख्रिस्ट येशूमा आएपछि हामीले दुःख कष्ट भोग्नै पर्छ। It's part of Christian life. प्रेरितहरू प्रभुको निम्ति कष्ट भोग्नलाई तयारी थिए। अर्ली चर्च, सुरुको मण्डली कष्टबाट उनीहरू गए। अनि साँचो तवरले प्रभुलाई पछ्याउने मान्छेहरूको जीवनमा हाई सन्चो, एभ्रिथिङ will be smooth भनेर उग्र हाइपर ग्रेस र फेथ क्लेम क्लेम भिक्टोरी भन्ने यो कुराकानी गर्नेहरूले त्यसको एउटा पाटो छ, ठिक छ, तर त्यो एक्सट्रिम कुराकानी गर्दाखेरि तिनीहरूले अरू शिक्षालाई ओझेलमा पारिदिन्छ। त्यसैले हामी सन्तुलित तवरले जान आवश्यक छ र मण्डलीका मान्छेहरूले सन्तुलित तवरले शिक्षा लिएर आउन आवश्यक छ। पास्टरले मात्रै कुराकानी गर्यो भने अनुग्रहको कुरा सफ्ट एन्ड हगिडुबी होला, तर त्यहाँ शिक्षक हुन्छन्, त्यहाँ अगुवा हुन्छन्, अगमवक्ता हुन्छन्। त्यसरी उनीहरूले मिलेर चर्चलाई, बगाललाई जतन गर्न सक्छ। कहिलेकाहीँ घर परिवारमा याद गरौँ न, आमाले, कोही कोही आमाले एकदमै लाडे प्यारमा बच्चालाई जे भने त्यही गरेर मात लगाइरहेको हुन्छ, तर बाउको उपस्थिति देखेपछि तर्सिन्छ नि, उनीहरू सतर्क हुन्छ। एउटा उसको कडा साइडको प्रेम हुन्छ, एउटाले सफ्ट लभ देखाउँछ, नरम प्रेम, एउटाले हार्ड लभ। हाम्रो घरमा म चाहिँ सफ्ट लभ देखाउने बच्चाहरूलाई प्रेम हो, आमाको चाहिँ हेभी ड्युटी छ। अधिकांश घरमा आमाको चाहिँ सफ्ट प्राय हुन्छ नि, अनि तर हाम्रो घरमा अलिकति उल्टो, बच्चाहरू मसँग सानो छँदाखेरि सफ्टली गर्थे। ओके, फरक हुनसक्छ। त्यसैले चर्चमा पनि पास्टर अगुवाहरू, मूलतया पास्टर अगुवाहरू भन्न साथ सफ्ट टाइपका मान्छेहरू नै हुन्, वास्ता गर्ने, फिक्री गर्ने, अलिकति वार्म फिल भेडाहरूलाई हुन्छ, उनीहरूको चरणमा आएर उनीहरूको दुःख सुख बताउने कुरा हुनसक्छ। अर्को समयको कारणले गर्दाखेरि अर्को क्लिपलाई हेरौँ है त। ल, वचनको चौरमा चराउने पछि अर्को एउटा कुरा हो अगुवाई गर्ने। झन्डै झन्डै यो अगुवाई गर्ने कुरा पनि वचनसँग सम्बन्धित नै छ, तर कहिलेकाहीँ अलिकति त्यो चाहिँ पुलपिटको सेवकाई हो भने अगुवाई चाहिँ कहिलेकाहीँ मोर अफ पर्सनल लेभलमा आयो। व्यक्तिगत तौरले उसलाई शिक्षा दिने, उसलाई बाटो देखाउने, गाइडेन्स फर लाइफ। कहिलेकाहीँ उसले विवाह गर्न चाहेको छ अरे, होइन? विवाह गर्न चाहेको छ भने उसले केटा पाएन वा केटी पाएन भने के गर्ने? अलिकति पर्सनल्ली इनिसिएटिभ देखाएर यो किताब पढ तिमीले नानी बाबु भन्न सकिन्छ। तपाईँले पुरै बताउने बयान हुँदैन। आजभोलि त एकदमै राम्रो लकडाउनको समयमा तिमीले यो किताब पढ भनेर सिफारिस गर्दैन। मैले कतिपय व्यक्तिहरूलाई मेरो त्यो विवाहको रहस्य चाहिँ फोटो खिचेर पनि पठाइदिएँ, तिमीले यो पढ, तिमी विवाह गर्नलाई तयारी छ भने यसले तिमीलाई सहायता गर्छ भनेर पठाइदिएँ। त्यो पनि एउटा उपाय हो। सेल गर्ने समय पनि छैन, मेरो पहिलो प्रिन्ट सिद्धिए पनि छ, रिप्रिन्ट गर्नलाई सकिँदैन, तर एक दुईजनालाई चाहिँ साह्रै इन्ट्रेस्टेडलाई चाहिँ ल यो पढ भनेर पनि गर्न सकिन्छ, ताकि पर्सनल किताबबाट पनि काउन्सिलिङ भयो वा व्यक्तिगतबाट पनि काउन्सिलिङ भयो, सल्लाह दिने भयो, शिक्षा दिने भयो, बाटो देखाउने विवाहको बारेमा उसको निर्णय गल्ती पनि हुनसक्छ वा ठिक पनि हुनसक्छ, राम्रो छ भने गुड जब भनेर। त्यस्तै गरेर पढाइको विषयमा हाम्रा पास्टरले उसको आत्मिक वास्ता मात्रै गर्दैन। साँचो पास्टर, साँचो आत्मिक अगुवाले उसको चौतर्फी विकास, उन्नति, प्रगतिको चासो देखाउँछ। र पढाइ जस्तै एसईई पास गर्यो अरे, अब उसलाई के पढ्ने भन्ने कुरा उसलाई थाहा छैन भने तपाईँ अलिकति अनुभवी छ भने यो पढ्दा, यो विषय पढ्दा यसरी फाइदा हुन्छ है, गाइडलाइन्स दिने, त्यो पनि पार्ट अफ पास्टरल मिनिस्ट्री हो। पास्टरले, साँचो पास्टरले, साँचो हृदय भएको पास्टरले मेरो सेवकाई त पुलपिटबाट वचन प्रचार गर्ने, प्रार्थना गर्ने, आत्मिक कुरा मात्र हो, फिजिकल कुराहरूमा छु मतलब हे छुड्याओ छुड्याओ मलाई मतलब छैन भनेर कहिले पनि भन्दैन। उसको पर्सनल चासो उसको व्यक्तिगत जीवनमा पनि हुनसक्छ। अब चाहिने भन्दा बढी गर्नु भएन, तर कतिपय कुराहरूमा जो चाहिँ उसकोमा नेचुरली आउँछ, उसको विवाहको बारेमा के छ सरोकार वा यो वास्ता देखाउने काउन्सिलिङ गर्ने कुरा उसले गर्न सक्छ। त्यसै के पढ्ने, अब तपाईँलाई त्यो कुरा थाहा छैन भने, त्यो पास्टरलाई थाहा छैन भने कहिलेकाहीँ एक्सपर्ट बाहिरको मान्छेलाई ल्याएर यो गर भनेर एक्सपर्टहरूलाई ल्याएर बताउने, सल्लाह सुझाव दिन पनि सकिन्छ। अनि कहिलेकाहीँ पढाइको विषयमा पनि कहिलेकाहीँ मान्छेहरू आर्ट्समा एकदमै राम्रो हुन्छ, साइन्सको विषय लिएर पढिरहेको हुन्छ, सबैले साइन्स पढ भनेर प्रेसर दिए भएर उसको 2 वर्ष बेकार, अनि फर्केर फेरि आर्ट्समा जानुपर्छ, पैसा बेकार, 2 वर्ष बेकार, अनि उसको साथीहरू अगाडि बढिसकेका हुन्छ, ऊ त्यही लेभलमा हुँदाखेरि अलिकति फ्रस्ट्रेसन हुनसक्छ। त्यसैले उसको व्यक्तित्व अनुसार, उसको रुचि अनुसार के छ भनेर एक प्रकारको काउन्सिलिङ, परामर्शको सेवा दिन सकिन्छ। बिजनेसको कुरामा मैले चाहिँ प्राय के भन्ने गरेको छु भने हाम्रो चर्चको मान्छेहरूलाई, तिमीहरूको मेजर डिसिजन गर्नु अगाडि, जीवनको महत्त्वपूर्ण निर्णय गर्नु अगाडि चर्चको आत्मिक अगुवालाई त्यो कुरा एकचोटि जानकारी देऊ। कम्तीमा पनि प्रार्थनाको निम्ति होला, त्यो सल्लाह सुझावको निम्ति होला, जस्तो जग्गा किन्ने बेच्ने। हाम्रो चर्चमा धेरै मान्छेहरूले, मलाई याद छ एकचोटि एउटा परिवार थियो, उसले त्यो जमिन करिबन 80,000 ऋण थियो र पुरै बेच्दाखेरि करिब 5 6 5 30, 7 लाख समथिङ पायो भने सबै म बेचिदिन्छु, म ऋण तिर्छु भनेर भन्यो। तर म एउटा अगुवाको रूपमा, अलिकति अगमबाणिक भविष्य परमेश्वरले प्रकट गर्नुहुने व्यक्तिको रूपमा मैले उसलाई भने, तिमीहरू चिन्ता नगर, यो नबेच, तिमीहरूको ऋणले पोल्यो ठिक छ, सह, ऋण ब्याज तिरिराख, मूल्य जग्गाको मूल्य बढ्दैछ। अनि मैले चर्चमा पनि प्रचार गरेँ, शिक्षाबाट पनि दिएँ, पर्सनल्ली पनि तिनीहरूलाई त्यो कुरा भने, नबेच। प्रार्थना गऱ्यौँ, प्रभुले सहने ऊ कुरा दियौँ भनेर। अनि साँच्चै नै नभन्दै ऊ 7 लाख समथिङमा बेच्नलाई तयारी भएको मान्छे, अनि नभन्दै जग्गाको मूल्य बढ्यो र मलाई लाग्छ अहिले तिनीहरूको 5 6 5 30, 3 करोड रुपियाँ त्यो जमिनको मूल्य पुगेको छ। ओके, 3 करोड 7 लाखमा बेच्न तयारी भएका मान्छेहरू कुरो भने उनले सल्लाह मान्यो र उसको ऋण पनि तिरेको छ। उनीहरू एक प्रकारले साउजीहरू भएछन्। अगुवाको रूपमा मेरो सरोकार छ, मैले चर्चलाई पटक पटक भने, हाम्रो चर्चलाई जमिन नबेच। धेरैजसो मान्छेहरूले त बेचेन हाम्रोमा, अनि कोही कोही चाहिँ विद्रोही हुन्छन्, ए दारीवालाको कुरा के सुन्ने, यसलाई यो यसको कुरा सुन्दिनँ भनेर नसुन्ने मान्छे हुन्छन्। अनि त्यो जसले सुनेन नि एकजना मात्रै, मैले थाहा पाए अनुसार एकजनाले मात्रै हाम्रो चर्चमा सुनेन। अलि उनले ड्याम कि ड्याम बेच्न थाल्यो, 8 लाखमा जमिन बेचिदिइहाल्यो। अनि आखिरमा घाटा उसैलाई भयो क्या, आखिरमा त्यो जमिन 50 लाख पुगेको छ, 8 लाखमा पायो। उसको छोटो बुद्धि, मैले 1,10,000मा किनेको थिएँ, त्यसैले मैले 8 लाख पाएँ, फाइदै छ नि। मेरो भनाइ हेर, तेरो एक दिन 50 लाख पुग्छ कट्ठाको, तँलाई त्यो घाटा हुन्छ भने लामो बिग पिक्चरमा मैले उसलाई अर्ती दिएँ। ऊ छोटो दिमागको मान्छे, धेरै कुरा किन मैले सुन्ने भनेर मलाई पेले पेलै गर्यो। जङ्गबहादुर स्वभावको एकजना व्यक्ति छ, नाम नबताउँ है, त्यसैले घाटा कसलाई भयो, उसलाई भयो। अब उसले घाटा गर्दाखेरि अब घुमाउरो पाराले घाटा त मलाई पनि छ त्यहाँ, त्यसैले यति नै राखौँ। पास्टरको रूपमा, अगुवाको रूपमा सल्लाह सुझाव दिने कुरा पनि गर्न आवश्यक छ, वा यो विषय पढ, यसमा लगानी गर भन्ने कुरा पनि हामीले सल्लाह सुझावहरू दिन सक्छौँ। मैले प्राय हाम्रो चर्चको मान्छेहरूलाई भनिराखेको कुरा, चाँदीमा लगानी गर है, अबको समय भविष्यमा दूर कुन चाहिँ समयमा हुन्छ, जग्गाको मूल्य अहिले जति पैसा आउँछ, मैले केही वर्ष अगाडिदेखि भनिराखेको, जग्गाको मूल्य जति आउँछ त्यो घट्नेवाला छ र चाँदीमा लगानी गरिराख्यो भने चाँदी चाहिँ बढ्नेवाला छ भनेर भनिरहेको छु। कतिले पत्याएर लगानी गरिरहेछ, कोही मान्छेले भन्छ कहाँ हुन्छ, अनि त्यसपछि जब हुन्छ त्यसपछि उसले त्योबाट पछि रियलाइज गर्छ होला, हो रहेछ। अनि प्रायः जसो मैले के थाहा पाएको छु भने मेरो कुरा चाहिँ मान्छेले 25 वर्षपछि मात्रै बुझ्न सक्छ है। जो पाए मान्छेले जति सितिमिति मलाई विद्रोही सम्झिन्छ, ए दारीवाला यो चितवनको अलि हाउडे हाउडे कुरा गर्छ यसले भन्ने कुराकानी गर्छ, तर 25-30 वर्षपछि हो रहेछ, तपाईँको कुरा चाहिँ ठिक रहेछ, मैले गल्ती गरेँ भनेर भन्ने मान्छेहरू हुन्छन्। त्यसैले व्यक्तिगत रूपले चासो सरोकारका कुराहरू पनि हुन सक्छन्। अर्को क्लिप हेरौँ है त। ल, मेरो लेमन टी पनि आउँदैछ, तपाईँहरूलाई सानो जानकारी दिएँ। आजभोलि कोरोनाको समयमा यो विभिन्न समस्या छ, लेमन टी चाहिँ एकदमै राम्रो औषधि हो, स्वास्थ्यको निम्ति एकदमै राम्रो छ। बिहान चाहिँ मैले त जुस बनाएर दिउँसो खाएँ, परिवारलाई पनि खान दिएँ, अनि बेला बेलामा म झन्डै पाएदेखि चाहिँ 4 कप जस्तो यो लेमन टी दिनमा पिउने गर्छु। स्वास्थ्यको निम्ति एकदमै राम्रो कुरा छ। अनि तपाईँ धेरै मोटो भएको लाग्छ भने त्यसले पनि राम्रो गर्छ। भिटामिन सी रोगसँग लड्न सक्ने क्षमता भिटामिन सीमा छ, अनि तातोपनाले एकदमै राम्रो पनि गर्न सक्छ है। ओके, अगुवाई गर्ने, शिक्षा सल्लाह दिने। ल अर्को क्लिपमा जाउँ, बाटो देखाउने, उसलाई पर्सनल काउन्सिलिङका कुराहरूमा भयो। तेस्रो कुरा रक्षा र सुरक्षा गर्ने। तपाईँले लिटरल्ली अक्षरश रूपमा हेर्नुभयो भने साँचो गोठालोले आफ्नो वस्तुभाउहरूलाई अरू स्याल, ब्वाँसो, फ्याउराबाट, जङ्गली जनावरबाट, शत्रुबाट, चोरिनबाट बचाउँछ र जहाँ पाए अर्काको बालीमा लाग्नबाट पनि बचाउँछ। उसको लट्ठी हुन्छ, ओइ भनेर बदमासलाई ठ्याङ्गै हिर्काइदिन्छ वा तानेर पनि त्यसले लिएर आउन सक्छ। त्यसैले आन्तरिक तौरले पनि रक्षा गर्ने, बाहिरी तौरले पनि रक्षा गर्ने। त्यसैले यो रक्षा गर्ने काम चाहिँ अब अहिलेको अवस्थामा कसरी त भन्दाखेरि विशेष गरिकन सही शिक्षा दिएर झुटा शिक्षाबाट रक्षा गर्ने। झुटा शिक्षाहरूबाट हामीले रक्षा गर्नुपर्छ। अहिले नेपालमा यो के अरे परमेश्वरको शक्तिशाली मण्डली भन्ने एउटा चिज आएको छ। शक्तिशाली परमेश्वरको मण्डली चाइनिज हावाबाट धेरै आएको छ। पहिला कोरियाबाट धेरै झुटा शिक्षा आयो, अहिले चाइनाको हावा पनि पस्या छ। त्यसपछि विभिन्न ठाउँहरूबाट झुटा शिक्षाका मिठा चिप्ला कुराकानी गरेर बोलेर बहकाउने आत्माहरू आइराखेको छ बाइबलमा भने जस्तै। त्यसैले सही शिक्षा दिएर सही प्रकारको सिद्धान्तहरू सिकाएर हामीले तिनीहरूलाई बढाउन आवश्यक छ। मण्डलीमा हामीले त्रिएक परमेश्वरको बारेमा अनिवार्य रूपमा सिकाउनुपर्छ, किनभने झुटा शिक्षाले आक्रमण गर्ने एउटा मुख्य कुरा भनेको त्रिएक परमेश्वरमा हो। कहाँ येशू परमेश्वर होइन, येशू त पुत्र मात्रै हो, येशू त सृजिएको हो, पछि आएको, पवित्र आत्मा परमेश्वरै होइन, त्यो त एउटा शक्ति मात्रै हो। यस्ता लन्ठ्याङ मन्ठ्याङ कुराहरू यो झुटा शिक्षाको प्रायःजसो ग्रुपले एउटा नम्बर 1 एट्याक त्रिएक परमेश्वरमा गर्छ। त्यसैले हाम्रो चर्चको नामै त्रिएक चर्च हो। मलाई लाग्छ मैले थाहा पाए अनुसार मैले हाम्रो चर्चमा पहिलो पटकको म्यासेज नै त्रिएक परमेश्वरको बारेमा थियो र बेला बेलामा म त्यो विषयमा कुराकानी गरिरहन्छु ताकि अरू मान्छेहरूले ए पिता मात्रै भन्दाखेरि उनीहरूले बुझिहाल्छ, अह झुटो, येशू मात्रै भन्दाखेरि अह भन्छ, पवित्र आत्मा मात्रै भन्ने ग्रुप त धेरै आइसकेका छैन, तर पनि त्यो आउन सक्छ भोलि पर्सि अह भनेर उनीहरूले बुझ्न सक्छ। त्यस्तै गरिकन गोठालोहरूले उनीहरूलाई प्रार्थनाद्वारा पनि रक्षा गर्छ। प्रार्थना गर्ने, उनीहरूलाई कहिलेकाहीँ अन्तर्विन्तीको सेवकाईद्वारा होला, व्यक्तिगत प्रार्थनामा होला, वा उनीहरूलाई घर घरमा गएर भेटघाट गरेर होला। कसरी हुन्छ भेटघाट गर्ने, रक्षा गर्ने, विशेष गरिकन दुःख आपत पर्दाखेरि पनि उनीहरूलाई कसैले आक्रमण गरेको छ भने त्यो रक्षा गर्ने। हाम्रो चर्चमा एक दिन के भयो भने एक दिन राति 10:30 बजेतिर हाम्रो चर्चको एकजना विश्वासीलाई त्यहाँ छिमेकी जडिया जाँड खाएर हे क्रिस्तानी धर्म तिमीहरू भनेर नाना भाती गाली गरेछ। अनि त्यो बेलामा इमर्जेन्सी केस नै जस्तो थियो, फोन गरेछ, सायद म घरमा थिइनँ कि क्या हो, म बाहिर मिसन ट्रिपमा थिएँ। अनि मेरो श्रीमती चाहिँ अलिकति पास्टरल, हाम्रो चर्चमा पास्टर भनेर बगालको अलिकति घाँस बाँस कपास सबैको यसो याद गर्ने फिक्री गर्ने चाहिँ मेरो श्रीमती हो खास। अब नेपाली समाजमा चाहिँ उसलाई पास्टर भनेर भन्दैन है, पास्टर रुबेका भनेर भन्दैन, तर गिफ्टको हिसाबमा कुराकानी गर्ने भने अलिकति याद गर्ने ऊ नै हो। मेरो एउटा मान्यता त के छ भने, मैले त चर्चमा विश्वासीहरूले भनेको छु, रातको समय भएपछि तिमीहरूलाई टाउको दुख्यो, भुँडी दुख्यो, बिमारी भयो, के के भयो भने अगुवाहरूलाई बोलाउने होइन, खबर पनि नगर्नु। जाडो महिनामा 9 बजेदेखि 6 बजेसम्म र गर्मी महिनामा 10 बजेदेखि 5 बजेसम्म त खबर पनि नगर्नु। आफै नै प्रार्थना गर, आफै नै हात राख, वा बालबच्चाहरू मिलेर प्रार्थना गर, वा छिमेकमा नजिकै विश्वासी छ भने त्योसँग मिल। अगुवाहरूलाई दुःख नदेऊ, तिनीहरू पनि मेसिन होइन, तिनीहरू मान्छे हो, तिनीहरूलाई सुत्नुपर्छ, परिवारसँग आराम गर्नुपर्छ भनेर सिकाउने गरेको छु। तर मेरो श्रीमती रिबेका मान्दैन। फोन आयो भने जानुपर्छ, नुरा जाऊ, 2 बजे आइदेऊ, म चाहिँ मोबाइलबाट फोन गरिदिन्छु, जान्न भनेर मेरो आफ्नो स्ट्यान्ड छ। म शिक्षकको रूपमा तिनीहरूलाई बामपुड्के बनाउन चाहन्न, डिसिप्लिन पनि म लिएर आउन चाहन्छु। तर रिबेका सफ्ट भएर जाउँ जाउँ, त्यसलाई दुःख पऱ्यो। जे होस्, एक दिन रिबेका म थिइनँ र 10:30 भएको जाडियाहरूले पुरा दुःख दिएछ एउटा विश्वासी परिवारलाई। रिबेकाले सबै विश्वासीहरूलाई फोन गरेर महिलाहरूको आन्दोलन जस्तो नै भुर्र ग्रुप लिएर त्यो जडियाको घरमा र गएर थर्काएछ तिनीहरूलाई, ओइ कहाँ कसले भने तिमीहरूलाई नेपालमा बस्न पाइँदैन भनेर, कसले भने गाउँबाट निकाल्छु भने, को हो, कुन चाहिँ के खाएर बोले हो तिमीहरू, भात खाएको छ कि गु खाएको छ? अलि डाइलग डरो पनि आउँछ कि चेलीबेटीहरूको। थर्काएछ पुरा। ती जडिया मान्छे त थुरथुर थुरथुर भएर माफी मागेर, हजुर म्याडम हामीले गल्ती भयो, भुल भयो, पुलिसलाई नभनिदिनु होला, कसैलाई केही नभनिदिनु होला, हामी गर्दैनौँ। त्यहाँदेखि चुपचाप चुपचाप कहिलेकाहीँ भिड लिएर जानुपर्ने, बोलिदिनु पर्ने, रक्षा गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अब राति प्रार्थनाको सवालमा मैले चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले बिमारी छ भने, टाउको दुख्यो, भुँडी दुख्यो भने पानी पिउनुहोस् है, जीवनजल राखिराख्नुहोस्। रिङ्गटा लगायो हो भने जीवनजल पिउनुहोस्, वा टाउको साह्रै दुखेर बिपी हाई छ भने कागती लेमन पानी राख्नुहोस्, सर 5वटा लेमन राखेर 1 लिटर पानीमा सट्ट पिदिनुहोस्। बिपी हाई छ भने त्यो आधी घन्टापछि सट्टै पास्टरलाई, सुतिरा मान्छेलाई, अगुवालाई परबाट बिउझाएर त्यो जाडो महिनामा पानी झरी लाग्यो होला, उसलाई के होला लिएर आउने, तपाईँको पिउन त होइन नि, गधा त होइन नि। कहिलेकाहीँ नेपालको मण्डलीमा पास्टरलाई चाहिँ गधा जस्तै जोत्ने काम भइरहेछ। अनि मेरो विचारमा अब यो कुरा चाहिँ शिक्षकहरूले पनि सिकाउन थाल्नुपर्छ है, तिनीहरूलाई आराम गर्ने चिज आराम गर्न दियो। अब कोही कोही मान्छे चाहिँ साह्रै माया गरेको कारणले गर्दाखेरि उनीहरू चाँडै मर्छन् पनि जस्तो लाग्छ मलाई। शिक्षाको सन्दर्भमा कुराकानी लिएर आउँ। मैले एक दिन एउटा पास्टर, काठमाडौँको ठुलै चर्चको पास्टर बित्नुभयो 60 वर्ष नपुग्दै गर्दाखेरि, अनि उहाँहरूको चर्चको एउटा बुलेटिन पत्रमा उहाँको स्मृति सभामा एउटा श्रद्धाञ्जलीका श्रद्धा सुमनका शब्दहरू लेखेको पढेको मैले, विश्वासीहरूले लेखेको पढेको है, त्यसलाई मैले क्रिटिकल्ली हेर्छु। उनीहरूको भनाइ, हाम्रो पास्टर कस्तो राम्रो हुनुहुन्थ्यो, जहिले बोलाए पनि आउने, ओके, जहिले बोलाए पनि आउने। तिनीहरूले 11 बजे 12 बजे पास्टर भाउ मेरो टाउको अलिकति दुखिरहेछ, हजुरले प्रार्थना गरिदिनु भए हुन्थ्यो भनेर भन्न साथ यो बिचरा बुढो मान्छे आफै रोगी छ, ख्वाक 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 गरेको छ, थोत्रो मोटरसाइकल लिएर काठमाडौँदेखि भक्तपुरसम्म जान्नुहुन्थ्यो रे बिचरा। पास्टरको हृदयबाट त राम्रो कुरा हो, तर उहाँले आफूलाई जतन गर्न नजानेको, आफू बिमारी छ भने मोबाइलबाट फोन गरिदिन नि त मिल्थ्यो, वा अरू एल्डर डिकनलाई पठाउन पनि मिल्थ्यो। विश्वासीहरूको पनि नराम्रो बानी, मलाई एल्डर चाहिँदैन, डिकन चाहिँदैन, मलाई पास्टर बाउ नै चाहिन्छ, उसैले हात राखेर प्रार्थना गरिदिनुपर्छ। बामपुड्के विश्वासीहरूले पास्टरलाई मात्रै खोज्छ, एल्डर डिकन अरू विश्वासीहरू मतलब गर्दैन। सायद शक्तिको पुजारी पनि होला। अनि पास्टरहरू चाहिँ मक्ख हुन्छ, मलाई तपाईँ बिना त केही पनि हुँदैन भन्दाखेरि उसले पनि राजा सम्झिन्छ आफूलाई, मक्खै। त्यो शक्तिको पुजारी चाकडीवादको शब्द पनि हामीले लिएर आउनुहुन्न, मताउनु हुँदैन। र हामी अगुवाहरूले पनि अरूहरूलाई पनि एउटा सिकाउनु पर्छ। यो पास्टरको विषयमा फेरि फर्केर जाउँ। जहिले बोलाए पनि आउने रे बिचरा, आम्मामा रोगी मान्छे, विश्वासीले पनि गल्ती गर्यो, हाम्रो पास्टर चाहिँ बोलाउँछ आइहाल्छ भनेपछि नभन्ने नि त, बरु डेकन एल्डरलाई फोन गरे भए हुन्थ्यो नि त। त्यही रोगी बुढा नाइ मलाई त्यही बुढा चाहिन्छ, एउटा गीत थियो नि, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै हामी कहिलेकाहीँ भेडो पाराको छौँ क्या, मलाई पास्टर नै चाहिन्छ। अनि हामीले व्यक्तिलाई खोज्यौँ, व्यक्तिलाई खोज्यौँ, पोस्टलाई खोज्यौँ। किन? हामी शक्तिको पुजारी हौँ। हामीलाई त्यो व्यक्तिले केही मद्दत गर्छ कि अनुग्रह गर्छ कि भन्ने एउटा सोचाइले पनि हो।
त्यसैले त्यो मानसिकतालाई हामीले तोड्नुपर्छ। हाम्रो चर्चमा कसैले पनि मलाई खासै खोज्दैन, लिडर्सहरू भन्यो भने खुसी छन् तिनीहरू, मिलेर हामी जान्छौँ। घरेलु सङ्गतिको कुराकानी गर्दाखेरि त हाम्रोमा अर्को एउटा परिवारहरू छ, तिनीहरूले बढी घरेलु सङ्गतिमा भेटघाट गर्ने काम गर्छ। म कहिलेकाहीँ बेला बेलामा जान्छु। तर राम्रो कुरा चाहिँ मैले सुरुदेखि नै 18 वर्ष अगाडिदेखि नै त्यो प्याटर्न बनाएको कारणले गर्दाखेरि एकजना व्यक्तिलाई मात्र हेर्ने चलन चाहिँ हाम्रो चर्चमा छैन। त्यो कुरा राम्रो कुरा। मैले जबरजस्त पुलपिट सेयरिङका कुराहरूमा, घरेलु सङ्गति कुराहरूमा हामी टिम हौँ, लिडरसिप टिम हौँ भन्ने कुरामा, अनि मान्छेहरूलाई टिमको कुरामा त्यसरी नै गएको छ। त्यो राम्रो कुरा। अनि त्यो चर्चको मान्छेले भने हाम्रो पास्टरलाई जे दिए पनि खानुहुन्थ्यो रे। अम्बुई, एकछिन झट्टै हेर्दाखेरि बिचरा त्यो पास्टर त साधु जस्तै नै पनि हो, सोझै नै हो, जे दिए पनि खाइदिने, विश्वासीको मन राख्नलाई, खुसी बनाउनलाई। तर मैले क्रिटिकल एनालाइसिस गर्ने, डक्टरले त्यो पास्टरलाई नखा भनेको थियो रहेछ कतिपय चिजहरू, तपाईँ बिमारी छ, तपाईँ आराम गर्नुपर्छ, डक्टरको कुरा नसुन्ने। डक्टर ज्ञानी मान्छे हो कि विश्वासी ज्ञानी मान्छे हो? ज्ञानी मान्छेको कुरा त सुन्नु पर्यो नि त, सल्लाहकारको कुरा त सुन्नु पर्यो नि। डक्टरले नखानु भनेको चिज विश्वासीलाई खुसी बनाउनलाई खाइदिने, अनि शरीर रोगी हुने, ऊ त खुसी, विश्वासी खुसी, अनि घरमा आएर गर्ने, छेरौटी लाग्ने, अनि सुतिराख्ने, के भयो भन्दाखेरि खान त मन थिएन, दिइहाल्यो, खाइदिइहालेँ, बिमारी भएँ, के गर्ने? नेपालीमा भन्छ दुःख पाइस मङ्गले, कसको ढङ्गले? आफ्नै ढङ्गले। त्यसैले पास्टरहरू चाँडै मर्नुको एउटा कारण चाहिँ नो भन्न सक्दैन क्या। अनि विश्वासीहरूको पनि गल्ती, जुन पाए पाए बेलामा बोलाउने हो, बिचरा उसलाई आराम चाहिँदैन, जे पाइँदै खान दिने हो, सोध्नु पर्दैन। पास्टर बाबु तपाईँलाई के छ, पानी, दुधको चिया, कालो चिया, लेमन टी, सोधौँ न। कसैले मलाई दुधको चिया नसोधिकन दिन्छ भने म प्राय खान्न, म कडा छु, सरी तपाईँले मलाई नसोधिकन बनाउनु भयो, धन्यवाद। वा बनाउने सुरु गऱ्यो भने पहिल्यै भन्छु तपाईँले बनाउनु खोजे हो, ओके। प्रायः जसो चाहिँ म लेमन कागती लिएरै हिँड्छु र उनीहरूले कालो चिया बनाउँदाखेरि यो हाल भनेर म आफै दिन्छु, किनभने सबैकोमा कागती हुँदैन नि त। म चाहिँ प्रायः 2-3 किलो कागती टन्नै किनेर राखिरहेको हुन्छु हप्ताभरि पुग्ने हिसाबले। त्यो कारणले गर्दाखेरि मलाई भएको चिजहरू पिउन पाउँछु मजाले, कागती चिया पिउँ। त्यसैले हामीले सोध्नुपर्छ। विश्वासीजनहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सोध्नुहोस्, पास्टर बाउ तपाईँलाई यो चल्छ, अर्थात् अगुवाहरू तपाईँलाई यो चल्छ। जस्तै प्रायः जसो म पाहुना भएर जाँदाखेरि वा कुनै टिचिङ गर्न जाने बेलामा मान्छेहरूले नेपाली समाजमा त मासु चाहिँ ठुलो सम्मान भन्छ नि त, होइन? पैसा नभए पनि मासु लिएर आउने। मैले त्यो कुरा थाहा पाउनु साथ मैले भन्छु, तपाईँले मेरो लागि किन्न खोजे हो, नगर्नु। मलाई हरियो परियो मनपर्छ, सागसब्जी मनपर्छ, सुप बनाउनुहोस्, झोलिलो कुराहरू, चिप्ले भेन्टीमा पनि तङ्ग्रङ्ग सुप हाल्नुहोस्, आमामामा क्या मजाले मुखमा हाल्न साथ ब्रेक फेल भएर स्वाट्टै पेटमा जान्छ। त्यस्तो पो मजा त खानालाई। त्यो मासु चपाउनु पनि दाँतलाई पनि दुःख, अड्किन्छ पनि, पचाउनु पनि गाह्रो, रोगको पोको के के होला के के होला। त्यो चौटा छोक्रा तपाईँ खानु, बनाउने नै मन छ भने झोल सुप चाहिँ मलाई दिनु भन्छु क्या। त्यसैले इन ए सेन्स म सस्तो पनि व्यक्ति हो एक हिसाबले। मलाई हरियो परियो उमालेर खानिदियो भने आनन्दले खाइदिन्छु, दाल पकाउन पनि पर्दैन। सुप बनाऊ चिप्ले भेन्टीमा, भन्टामा, मुलामा वा क्वाटीमा, त्यो चाहिँ स्वास्थ्यवर्धक हो, त्यसरी ताजा हुन्छ। म चाहिँ जिब्रोको निम्ति खान्न, स्वास्थ्यको निम्ति खान्छु, त्यसले ताजा बनाउन सक्छ। म आज बिहान एकजना देउराली भन्ने सगरमाथा अञ्चलको पास्टरसँग धेरै वर्षपछि फोन भयो, झन्डै 12 वर्ष भयो कि क्या हो। उहाँले भन्नुभयो, तपाईँ के हो सर, तपाईँ त पहिलाको भन्दा ताजा देखिनु भएको छ त भने। अनि मैले भने, अब के तपाईँहरू पहाडको चिज खाएर बाँचेको, म चाहिँ यहाँ यी सुप र हरियो परियो खाएर बाँचेको छु भने हरियो परियो देखाइदिएँ उहाँलाई, छक पर्नुभयो। त्यसैले सागसब्जी राम्रो कुरा छ, सोधौँ, मुख्य आशय पास्टर अगुवाहरूलाई सोध्ने है। अनि अर्को कुरा, हाम्रो नेपाली संस्कार चाहिँ जति धेरै खायो त्यति खुसी मनाउँछौँ है हामी। अइमानदार संस्कृति। मेरो चाहिँ सिस्टम चाहिँ यसुको सिस्टम नै छ क्या। तिमीहरूको कुरा हो भने हो, होइन भने होइन। तपाईँले मलाई खानालाई सोध्नुभयो भने म टन्न छु भने माफ गर्नुहोस्, धन्यवाद, म भर्खरै खाना खाएको, म खान्न। तर नेपाली कल्चरले के भन्छ, होइन खानुहोस् न, खानुहोस् न। मलाई त त्यो मन पर्दैन, त्यो दुष्ट बाटो हो भन्छु म। किनभने यसुको कुरा के छ, हो भने हो, होइन भने होइन। मलाई खाने मन छ भने माग्छु पनि, होइन भने जबरजस्ती गरेर खानै पर्छ, तपाईँ खाइदियो भने मात्र खुसी हुन्छ भन्यो भने के हुन्छ, बिचरा त्यो पास्टर चाँडै मऱ्यो नि हो। त्यसैले अतिथि सत्कारको नाममा हामीले कहिलेकाहीँ पाहुनालाई मार्ने काम, बिमारी बनाउने काम गर्नु हुँदैन।
अलिकति कडा कुरा आउँदैछ है। हाम्रो नेपाली समाजमा पास्टर अगुवाहरूलाई प्राय के भनेर सिकाइयो भने वर्षौँसम्म तिमीलाई जे दिन्छ खाइदेऊ, प्रश्न नगरिकन, जस्तो छ खाइदेऊ। म चाहिँ अब त्यो कुरा मान्दिनँ। अब हाम्रा विश्वासीहरूलाई सिकाउनुपर्छ, तिमी पनि बामपुड्के नबन, उनीहरूले वर्षौँसम्म त्यत्रो खाए, अब तिमीले पनि एउटा बानी सिक। सोधौँ, पास्टर बाउ अगुवाजन तपाईँलाई यो चल्छ, के चाहिँ गरौँ, मैले यो विचार गरेको छु भन्दा उसले होइन होइन मलाई यो मात्र गर्नुहोस् न, सिद्धिहाल्यो नि, एनी प्रब्लम, नो प्रब्लम। त्यसैले सोध्ने बानी गरौँ। ल, मनमा धेरै कुरा छ, अर्को पोइन्टमा जाउँ है। ल, अर्को पोइन्टमा जाउँ, वास्ता गर्ने। अनि जहाँ सुताए पनि सुत्दिनुहुन्थ्यो अरे के त्यो पास्टर बिचरा, अनि उसलाई भुइँमा सुताइदिए पनि सुत्दिने, अनि त्यही कारणले बिचरा चाँडै बित्नुभयो। एउटा काठमाडौँको 5-7 वर्ष अगाडि सायद बित्नुभयो होला त्यो पास्टर, तर चर्चको मान्छेहरूले चाहिँ गौरव गरे के। अनि मेरो भनाइ चाहिँ जहाँ पाए त्यहीँ सुताउने होइन पास्टर अगुवाहरूलाई, जे पाए त्यही खान दिने होइन, जुन पाए त्यही बेलामा बोलाउने होइन। अनि मलाई थाहा छ कोही कोही चितवनमा त्यही पास्टर जो चाँडै बित्नुभयो, चितवनमा मान्छे मऱ्यो भने उसलाई गाड्नको निम्ति, फ्युनरल म्यासेजको निम्ति उसलाई बोलाउने, अनि उनको बुढा मान्छे आउने, बिहामा पनि आउने। व्यक्तिगत तपाईँले मलाई क्रिसमसमा 12 ठाउँमा बोलाउने चलन थियो, यता आउनु उता आउनु, मैले त कडासँग भन्छु सरी म आउन सक्दिनँ। अरूलाई मात्र रक्षा गर्ने होइन, पास्टरले आफ्नो पनि रक्षा गर्न जान्नुपर्छ है। कहिलेकाहीँ हामी बढी अरूलाई रक्षा गर्दाखेरि आफू चाहिँ असुरक्षित भएर दुःख पाउन सक्छौँ। त्यसैले आफ्नो पनि जतन गर्नुपर्छ, आफ्नो स्वास्थ्यको पनि रक्षा गर्ने चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ। अर्को कुरा, गल्ती गर्दाखेरि गोपनीयताको सुरक्षा गर्ने काम पनि पास्टर अगुवाहरूले गर्नुपर्छ। कहिलेकाहीँ छोराछोरीहरूले होइन जान अन्जानमा गल्ती गरेको हुनसक्छ, अनि तपाईँले त्यसको पुरै भण्डाफोर गर्नुहुन्न नि होइन। जस्तै हाम्रो बालबच्चाहरू, कतिजनाको तपाईँको बालबच्चा छ, यसो हात उठाउनुहोस् त बालबच्चाहरू, छोराछोरीहरू। ओके, छोराछोरीहरूले प्रायः जसो सानो छँदाखेरि ओछ्यानमा पिसाब पनि गर्छ होइन त, पिसाब गर्छ नि। तपाईँहरूको छोराछोरीहरूले पिसाब गर्यो ओछ्यानमा? को कसको छोराछोरीले गर्यो सानो छँदा? ओके, तर हामीले छोराछोरीहरूले पिसाब गर्यो भने सबैलाई भन्दै हिँड्छौँ त, ए मेरो छोराछोरी यो मुतुवा, यो मान्छे मात्र राम्रो तर ओछ्यानमा मुतेर बस्छ, हगुवा यो भनेर भन्छौँ, कहिले पनि भन्दैनौँ नि। छोड, सानो चिज हो, हामीले पनि मुत्या थियौँ होला नि त। मलाई थाहा छ, म सानो छँदाखेरि कहिलेकाहीँ राति दुई दुईचोटिसम्म मुत्थेँ, अनि त्यो मुतेको चिज पिटाइ खानबाट बच्नको निम्ति मैले खुट्टाले त्यसलाई रगडेर रगडेर त्यो तन्यालाई त्यो पुरा तातो बनाएर त्यो सुक्खा बनाउने प्रयास गर्थेँ। हामी पनि मुतेरै हुर्क्या हो नि त। अब मुतेर भन्दैमा ए पिट्ने उ गर्ने, दुनियाँलाई बेइज्जत गर्ने त काम गर्दैनौँ नि। चर्चमा पनि कहिलेकाहीँ कतिपय मान्छेले जानेर अन्जानमा गल्ती गरे हुनसक्छ, अनि ए फलानुले यो गर्यो त्यो गर्यो भनेर भन्दैन। पास्टरको हृदयले के भन्छ भने प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, उसलाई ठिक छ सम्झाउने बुझाउने पुनर्स्थापित गर्ने काममा ऊ लागिपर्छ। ल अर्को क्लिप हेरौँ। पानी पनि पिउँदै गरौँ है। तपाईँहरूको पानी पिएको चाहिँ मैले कसैले पनि देखाएको छैन। अनि तपाईँलाई टाउको दुख्छ, अनि तपाईँलाई किडनीको समस्या हुन्छ, विभिन्न चिजहरू आउन सक्छ। पानी पिउँ र स्वस्थ बनाऊ, ताजा रसिलो हुन्छ। दाल झोल पानी जे छ पिइराख्दा कुनै आपत्ति छैन क्या। पिसाब फेर्ने बरु टोयलेट ब्रेक लिने। रक्षा सुरक्षा गर्ने भन्दाखेरि कहिलेकाहीँ भेडा बाख्राहरूलाई, चौपायाहरूलाई यसरी छाला चर्म रोग लाग्न सक्छ, किर्ना उपियाँ लाग्न सक्छ, बाहिरबाट आक्रमण हुन सक्छ। हाम्रो वस्तुहरू छ, अब म पशुपालक पनि हुँ, चितवनमा खेतीपाती सँगसँगै वस्तुपालन छ। करिबन हाम्रोमा 100वटा जस्तो वस्तुभाउहरू छ, गाई भैँसी, बोका बाख्राहरू, त्यसको बच्चाहरू, पाडा पाडीहरू, खरायो, हाँस छ, कुकुर 4वटा छ, ओके, 100वटाभन्दा बढी। अनि कहिलेकाहीँ कौवाहरू आएर त्यो सानसानो पाठापाठीहरूको आँखा ठुङ्न खोज्छ वा त्यसको नाभि निस्केको हुन्छ, नाभिलाई कौवाहरूले तानेर लैजान खोज्छ। कहिलेकाहीँ मङ्गुस के हो, न्याउरी मुसो पनि आएर त्यसले दुःख दिन खोज्छ, खरायोलाई मार्न खोज्छ। त्यसैले फेन्स, राम्रो बार लगाउने काम हामीले गर्नु पर्यो। कहिलेकाहीँ कौवाहरूले आएर त्यो गाईबस्तुहरूलाई ठुङ्दिन्छ, उनीहरूको सानो घाउ छ भने त्यसलाई ठुङ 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 गरेर गरिदिन्छ। औषधि लगाउनु पर्यो, डक्टरलाई बोलाउनु पर्यो, जतन गर्नु पर्यो। आफूले जानेको आफूले गर्ने, नसकेको डक्टरसँग, हाम्रो 3जना डक्टरसँग स्ट्यान्ड बाई एकदमै तयारी हुन्छ। कुनै पनि बेलामा फोन गर्न साथ उहाँहरू आउनुहुन्छ र कहिलेकाहीँ उहाँको सिफारिसमा हामीले औषधिहरू लगाउँछौँ र त्यो वस्तुभावको जतन हुन्छ। अब आत्मिक तवरले चर्चमा कहिलेकाहीँ विशेष सङ्गति लिएर आउने विशेष शिक्षकहरू हुनसक्छ, जागृति सभाहरू हुन्छ। यो विशेष प्रकारको शिक्षाहरूद्वारा, तालिमद्वारा पनि यो आत्मिकी समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले केही कदम गर्न सक्छौँ। त्यसैले पाहुना वक्ताहरू आउनु मेरो विचारमा चर्चको निम्ति एकदमै स्वास्थ्यवर्धक कुरा हो। नत्र कुवा जस्तो भइराख्यो भने, आफ्नो चर्चको मात्रै बगालको ऊ छ भने त्यसले ताजा बनाउन सक्दैन। त्यसैले अर्को चर्चबाट पनि वा अरू जग्गाबाट प्रभुमा रहेका मानिसहरू आएर मिल्छ भने त्यो चर्च चाहिँ ताजापना हुन्छ के। फाइभ फोल्ड मिनिस्ट्रीको यो पञ्चदलीय सेवकाईको एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईँको चर्चमा अगमवक्ता छैन भने अर्को चर्चमा छ भने उसलाई तपाईँको चर्चमा विशेष प्रकारको सङ्गति गर्नलाई बोलायो भने ताजापना लिएर आउँछ, वा प्रेरित ल्यायो भने उसको कुराले मानिसहरू सेवाको उसमा जोस जाँगर प्राप्त गर्न सक्छ होला। त्यसैले स्पेसल टिचिङहरू, जुम पनि एक हिसाबको स्पेसल टिचिङ अहिले एउटा लकडाउनको राम्रो सदुपयोग हो र मान्छेहरूले सिकोस् बुझोस् भन्ने एउटा चाहना हाम्रो भाइ सिमोन आफै पनि शिक्षक जवानको रूपमा बढिराखेको पास्टरल मिनिस्ट्री पनि यो यसरी सङ्गति गर्ने चाहना पनि पार्ट अफ पास्टरल हार्ट हो। यो कुरा राम्रै कुरा छ र सङ्गति गर्ने मौका पाएर मानिसहरू आत्मिक तवरले बढ्ने मौका पनि पाइराखेका छन्। अर्को क्लिप हेरौँ। कहिलेकाहीँ यो वस्तुहरू ब्याउँदैन है, हाम्रोमा कहिलेकाहीँ ब्याउँदैन, उसले बोका खोज्या हुनसक्छ, राँगा खोजेको हुनसक्छ, गोरु खोजेको हुनसक्छ, अनि तर ल्याउँदाखेरि पनि ब्याउँदैन। अनि त्यो बेलामा स्पेसल डक्टरहरूलाई लिएर आउनु पर्यो। कहिलेकाहीँ आत्मिक तवरले मान्छेहरूको वृद्धि हुन सकिराखेको छैन भने त्यो समाधान आफ्नैबाट भन्दा पनि कहिलेकाहीँ स्पेसल ट्रेनिङमा उसलाई पठाइदिनु पर्ने होला, वा स्पेसल मान्छेलाई बोलाएर वा जो चाहिँ त्यो विषयमा फ्यामिली काउन्सिलिङका कुराहरूमा त्यो गर्ने कुरा पनि होला, वा प्रोफेटिक मिनिस्ट्री अगमवक्ताहरूको सेवकाई लिएर आएर त्यसलाई ट्याकल गर्ने होला। र यसरी अरूहरूसँग सहकार्य गर्दाखेरि हाम्रो समस्याको समाधान हुनसक्छ। अनि कहिलेकाहीँ हामीले काम लाग्दो छैन भनेर फाल्न खोजिराखेका चिज नै कति राम्रो चिज भएर हुनसक्छ। हाम्रोमा एउटा गाई छ, बडो अनौठो गाई छ। 6-7 वर्ष अगाडि त्यसलाई कटुवामा फाल्न खोजेको, यो प्राय इन्डियातिर गाई काट्नेहरूले लैजान्छन्, यो प्राय मुस्लिम राष्ट्रहरूमा त्यो जान्छ। अनि त्यो कसैले कटुवामा फालिसकेको, तर एकजना बुढा मान्छेले मलाई हाम्रोमा घरमा ल्याइदिनु भयो, राक्षस भने राख्नु भनेर मेरो दाइले दुईवटा गाई। अनि त्यो गाई अनौठो छ, त्यो अर्कोले राम्रोसँग पाल्न नसकेको, दुध पनि आएन भनेको, अनि हाम्रोमा आएर 7 वर्ष भयो कन्टिन्युली नब्याइकन, एकचोटि त्यो बेलामा 7 वर्ष अगाडि ब्यायो, तर हाम्रोमा जतन गर्ने दाना पानी राम्रो टाइममा भेटेको कारणले 7 वर्षसम्म कन्टिन्युली त्यसले दुध दिइरहेछ, जुन कुरा अनौठो कुरा नै हो। प्रायःजसो 1 वर्ष बढी दियो भने 1.5 वर्षसम्म गाईले दुध दिन सक्छ नेपालको अवस्थामा, तर हाम्रोमा 7 वर्षसम्म कन्टिन्युली दिइरहेछ। आत्मिक तवरले पनि त्यस्तै हो, कहिलेकाहीँ स्पेसल ठाउँमा भेटेपछि उसको आत्मिक कुराहरूमा बुम भएर जान सक्छ। ट्रेनिङ बाइबल स्कुल कलेजमा पठाउने होला वा सेमिनारमा पठाउने होला, त्यो कुराले गर्दाखेरि पनि उनीहरूको आत्मिक वृद्धिका कुराहरू हुन सक्छन्। त्यसैले तालिममा पठाउने कुरामा सिफारिस गर्न सकिन्छ। अर्को चारौँ कुरा, पास्टरको हृदयमा भएको चारौँ कुरा उसले वास्ता गर्छ, फिक्री गर्छ। केयरिङ एकजना व्यक्ति हो, सेयरिङ, केयरिङ एन्ड सेयरिङ त आइहाल्छ त्यहाँ। विशेष गरिकन बिमारी पर्दाखेरि हस्पिटलमा भेटघाट गर्न जाने होइन। कहिलेकाहीँ मलाई हाम्रो चर्चको बारेमा झट्टै थाहा हुँदैन, तर हाम्रो चर्चको जो घरेलु झुन्डमा भेटघाट गर्न गइराखेको छ तिनीहरूले वा छिमेकीले थाहा पाएपछि, दाइ थाहा पाउनुभयो फलानु मान्छेको एक्सिडेन्ट भएको छ वा ऊ हस्पिटलमा छ, यो व्यक्ति यो छ, अनि त्यसपछि त्यो उनीहरूले खबर गरेपछि ओके भनेर म टाइम मिलाएर जान्छु। गएको 2 हप्ता अगाडि एकजना मान्छेको हाम्रो चर्चको खुट्टा भाँच्यो, मिस्त्री भाइ घर बनाउने मान्छे लडेर खुट्टा भाँचिएछ। 2-3 चोटि म हस्पिटलमा गएँ, खबर पाउन साथ समय मिलाएर। आज बिहान सबेरै मैले एकजना मान्छे हाम्रो चर्चको विश्वासीको खबर पाएँ, कोभिड भएको कारणले गर्दाखेरि हस्पिटल लगेको छ अरे। अब डक्टरले त सिफारिस गरे सकभर त्यस्तो मान्छेलाई नभेट्नु भन्छन्, त्यसैले फोनबाट नै अहिले सम्पर्क गर्न सकिन्छ र अलिकति समयपछि भएपछि म सायद 1-2 दिनमा त्यो डिस्टेन्स कायम राखेर तिनीहरूलाई भेट्न जाउँला। नत्र कहिलेकाहीँ अब यस्तो बेलामा धेरै कोभिड लागेको छ, सरुवा रोग छ भने माया गरेर धेरै जाँदाखेरि के हुन्छ, पास्टरले त झन् धेरैलाई सारिदिने सम्भावना हुन्छ मुख्य अगुवाले, किनभने ऊ सबैकोमा जान्छ र सबैकोमा जाँदाखेरि अरूलाई मायाले संसार धान्दैन भन्छ नि, हो कहिलेकाहीँ मायालाई पनि नो भन्न सक्नुपर्छ। माया गर्यो फोनबाट हेलो हाई गरिदिने है, नत्र म तिनीहरूलाई भेट्न थालेँ भने त्यसलाई भेट्छु, अरूलाई पनि भेट्न जानुपर्छ, सबैसँग मायाको बोनस कोरोना भाइरसको कुराहरू जान सक्छ। त्यसैले नो भनेर बुद्धि पुर्याउने पनि समय छ। बाइबलले भन्छ सबै कुराको समय छ है। मैले थाहा पाए अनुसार काठमाडौँको एउटा ठुलो चर्चमा 200 भन्दा बढी मान्छेहरूलाई कोभिड भयो र केही पास्टर अगुवाहरू चाहिँ कोभिडको कारणले गर्दाखेरि बित्नुभयो। एउटा कुरा के थाहा पाइयो भने विवाहको कार्यक्रममा धेरैजसो क्रिस्चियनको पनि बाहिरको पनि विवाहको कार्यक्रममा लसपस हुन्छ, भेटघाट हुन्छ, अनि त्यो बेलामा नै कोभिडको कुराहरू त्यो भाइरस सरेर मान्छेहरू समस्यामा परेको छ। अघि म आउनुभन्दा अगाडि एउटा सानो सोसियल मिडियामा एउटा क्लिप देखाएको थिएँ। यो भ्याक्सिन लगाउनुको निम्ति आमामामामामा मान्छेहरूको भिड यस्तो थियो कि तिनीहरूले त 1-1 लाख रुपियाँको बोनस पाउला जस्तै नै क्यास दिने जस्तै गरेर मान्छेको ताती नै ताती पुरा भिड पो थियो। अनि मैले मनमनमा सम्झेँ, आहा, बाँच्नको निम्ति भनेर सुई लगाउन जाने, तर त्यो कनेक्सनमा हुँदाखेरि तिनीहरू नै कोभिड भएको छ भन्ने त त्यही कुराले त मर्ने सम्भावना पनि हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि सरकारको पनि गल्ती हो। एकैचोटि त्यत्रो हजारौँको भिड, अचम्म लाग्यो कहाँको हो त्यो, मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, म हतारमा सर्भ गर्दाखेरि देखेको, ए कोरोनाको सुई लगाउनुको निम्ति लाइन बसेको भनेर पुरा त्यो गरिरहेको थियो। त्यसैले हामीले याद गर्न आवश्यक छ है। मैले अहिलेसम्म चाहिँ सुई लगाइसकेको छैन, मेरो नेचुरल दिमागले चाहिँ सुई नलगाउने नै भन्ने मानसिकता हो। तर मर्नुभन्दा बौलाउनु निको, यदि सरकारले होइन तैँले लाउनै पर्छ भनेर भन्यो भने मात्रै म लगाउने हो, नत्र बाई my choice यदि मानव अधिकारको सम्मान गर्ने हो भने चाहिँ म बरु लगाउँदिनँ भन्ने एउटा सोचाइ। तर यही बिचमा क्रिसमसतिर दुबईतिर र कतातिर प्रचार गर्नलाई बोलाइरहेछ, अनि म चाहिँ दोमनमा भइरहेको छु। त्यहाँ जानुको निम्ति एउटा योग्यता भनेको सुई लगाउनै पर्छ। अनि म चाहिँ मादल बजिरहेको छ, जाउँ कि नजाउँ, घुम्ने पनि मन छ, एक महिनाको एउटा राम्रो ट्रिप पनि छ, सुविधा धेरै पनि रहेछ। तर मैले सोचेँ चौटा खाना गएकी बुढी झोलमा डुबेर मर्ने हो कि भन्ने पनि डर छ, त्यसैले धेरै जसो नजाने भन्ने हिसाबमा लागिरहेको छु। हेरौँ अब के हुन्छ है, हेरौँ। ओके, हामीले हेर्दै थियौँ दुःख पर्दा भेटघाट गर्ने, घरेलु सङ्गति गर्ने, भेटघाट गर्ने, यो पनि पार्ट अफ पास्टरल मिनिस्ट्री नै हो। आज मेरो 5वटा घरलाई भिजिट गर्ने योजना थियो। हिजोको दिनमा 5वटा घरमा भिजिट गरेँ, आज थियो, तर मैले भ्याइनँ, अर्को एउटा पाठ पनि तयार पार्नुपर्ने कारणले गर्दाखेरि अलिकति भ्याइनँ। तर हप्तामा अनिवार्य रूपमा पास्टर केयर अनुसार मण्डलीका अगुवाहरू चाहिँ विश्वासीहरूलाई मिल्छ भने भेट्न जाने हाम्रो गाउँघरमा ठिकै छ। कहिलेकाहीँ फोन पनि गर्न सकिन्छ, हेलो हाई भनेर सानो भए पनि भेटघाट गर्नु राम्रै कुरा हुनसक्छ। अहिले त फोनबाट, सोसियल मिडियाबाट पनि सम्पर्क गर्न सकिन्छ। यो बिचमा मेरो थुप्रै एउटा कुरा चाहिँ के भइरहेछ भने हाम्रो चर्चको लागि मात्र होइन, अरू चर्चको मान्छेहरूलाई पनि सल्लाह सुझावका कुराहरू भइरहेछ। विभिन्न समस्यामा परेका मान्छेहरूले मलाई फोन गर्छन् दिउँसो, उनीहरूको काउन्सिलिङका कुराहरू हुन्छन्, प्रार्थना गर्ने कुराकानी हुनसक्छ। त्यो पनि एउटा पार्ट अफ ग्लोबल इलेक्ट्रोनिक चर्चमा छौँ नि त। अहिले हामी इलेक्ट्रोनिक चर्चमा छौँ है, एउटा विद्युतीय मण्डली हो नि त यो ग्लोबल चर्च। त्यसैले यसरी पनि हाम्रो दान वरदानलाई व्यक्त गर्न सकिन्छ। अर्को क्लिप हेरौँ, हामी समयको अन्त अन्ततिर पुग्दैछौँ। पास्टरको लागि महत्त्वपूर्ण पदहरू लेख्नेहरूले लेख्दै गर्नुहोस्। पहिलो पत्रुस 4:8, प्रेमले असङ्ख्य पापहरू ढाक्दछ, एकदमै राम्रो कुरा। क्षमाको मान्छे हो पास्टर चाहिँ, उसले तिललाई पहाड बनाउँदैन, बरु पहाडलाई तिल बनाउन खोज्छ, उसले पुनर्स्थापित गर्न खोज्छ। यूहन्ना 8 अध्यायको 1-11 पद हामीलाई थाहा छ। व्यभिचारमा पक्रा परेकी स्त्रीलाई फरिसीहरूले, शास्त्रीहरूले लिएर आएर प्रभु व्यवस्थाले त ढुङ्गाले हानेर मार भन्नु भनेर भन्छ, तपाईँ के भन्नुहुन्छ? अनि प्रभुले तिनीहरूको हृदयको कपटपनालाई देख्नुभयो, त्यहाँ अन्याय पनि देख्नुभयो। व्यवस्थाले के भन्छ भने दुवैजनालाई मार्ने हो, महिला र पुरुष दुवैजनालाई। तर यिनीहरूले महिलालाई मात्रै लिएर आएको छ, पुरुषलाई लिएर आएको छैन। महिला चाहिँ चोखो हुनुपर्छ, व्यभिचार रहित हुनुपर्छ, पुरुष चाहिँ जुठो भए नै हुन्छ भन्ने मानसिकता कता कता सारा संसारमा छ। अनि येशूले यो अन्याय देख्नुभयो र उहाँले प्रेमपूर्वक तितो सत्य भन्नुभयो।
तर एकदमै डिप्लोमेटिक तपाईँले, तिमीहरूमध्ये जो पाप रहित छ त्यसले पहिलो ढुङ्गा हिर्काओस्। सबै मान्छे टुवा पर्यो र उनीहरूले महसुस गरे, अह म पनि चोखो त छैन बा, प्रभुले देख्यो कि क्या हो, भुन्टीसँग सल्किया थिएँ म वा पुन्टीसँग लाएको थिएँ, देख्नुभयो कि क्या हो, उसलाई डर लाग्यो होला, भागे सब साइला माइला काइला अन्तरे जन्तरे सब छोडेर गए, कसैले पनि ढुङ्गाले हिर्काएन। येशूले त्यो महिलालाई के भन्नुभयो? तिमीलाई दोष देखाउनेहरू कहाँ गए? तिनीहरू गए। येशूले त्यसलाई सोध्नुभयो, जाऊ, म पनि तिमीलाई दोषी ठहराउँदैन, तर अबदेखि पाप नगर। अनुग्रह पनि छ, सत्यता पनि छ, अबदेखि पाप नगर। यो खतरा चिज उसले चेतावनी येशू प्रभुले दिनुभएको छ। त्यसैले पास्टरले ठिक छ ठिक छ बाबु भनेर पनि भन्नुहुन्न, गल्तीलाई गल्ती हो भनेर भन्न सक्नुपर्छ, नत्र हामीले त्यो भन्न सकेनौँ भने बच्चाहरू स्पोइल भएर बिग्रिन्छ नि, त्यस्तै हुनसक्छ। पुरानो नियममा एलीले आफ्नो छोराहरूलाई कहिल्यै पनि गल्ती गर्दाखेरि गाली गर्ने, डिसिप्लिन गर्ने गरेन, छडी लगाउने काम गरेन, कडासँग थर्काउने काम गरेन, अनि उसको छोराहरू बिग्रियो। एली चाहिँ एकदमै माया मात्र गर्नेवाला, साथ ए बाबु आऊ मासु खाऊ, पापा खाऊ, चिची खाऊ, आफू पनि खाने, ढुप्प मटाउने साँडे जत्रो, अनि बच्चाहरूलाई पनि साँडे जत्रो बनाउने, साँडे जस्तै बनायो। त्यसैले पास्टरहरूले धेरै माया गरेर छोराछोरीहरूलाई साँडे जस्तो बनाउनुहुन्न, बोका जस्तो बनाउनुहुन्न, यो बिगार्ने काम चाहिँ गर्नुहुन्न, डिसिप्लिन चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि हामी त्यहाँ सिक्छौँ। एली राम्रो दयाको हृदय भएको मान्छे चाहिँ हो, माया गर्ने, तर कडा प्रेम पनि चाहिन्छ, नरम प्रेम पनि चाहिन्छ, कडा प्रेम पनि चाहिन्छ। त्यसैले पास्टर एक्लैले बढी सफ्ट लभ मात्र दियो भने ब्यालेन्स आउँदैन। त्यसैले कडा प्रेम पनि उसले दिन सक्नुपर्छ। उसले दिन सकेन भने अगमवक्ता होला वा कडा प्रकारको स्वभावका टिचरहरू होला, उनीहरूलाई पनि कन्फ्रन्ट गर्नलाई लैजानुपर्छ। त्यसैले दह्रो प्रकारको समस्या परेको बेलामा एक्लैले सफ्ट साइडबाट मात्र भन्नुहुन्न, अर्को मान्छे पनि चेक एन्ड ब्यालेन्स भएर आउन आवश्यक छ। मर्कुस 1 अध्यायको 1 देखि 11 पदमा पनि येशू प्रभुले त्यो व्यक्तिलाई, एकजना पक्षघाती मान्छेलाई चारजना साथीले बोकेर लिएर आएको छ। अनि येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, छोरा तिम्रा पाप क्षमा भए। गजबको कुरा, येशूले पाप क्षमा भयो भनेर बोल्नुभयो। त्यसलाई अनौठो लाग्यो होला, कहाँको शारीरिक बिमारी छ, येशूले पाप क्षमा गर्नुभयो, तिम्रो पाप क्षमा भयो। सायद त्यो व्यक्तिलाई ठ्याक्कै थाहा भयो, अह मेरो पापले गर्दाखेरि म समस्यामा थिएँ, पाप क्षमा भयो भनेर भन्न साथ त्यो मान्छे निको भयो। र पास्टर चाहिँ एउटा क्षमाको मान्छे, दोस्रो मौका दिने, तेस्रो मौका दिने मान्छे पनि हो, किनभने परमेश्वर आफै पनि अवसर दिने परमेश्वर हुनुहुन्छ नि त, मौका दिने। एकचोटि बिग्रियो सधैँ बिग्रियो भनेर होइन, एकचोटि अनाज्ञाकारी भयो अब सिद्धियो भनेर होइन, मौका दिने। योनालाई परमेश्वरले अनाज्ञाकारी हुँदाखेरि फेरि मौका दिनुभयो, उसलाई बचाउनु भयो, अनि फेरि अर्को मौका दिनुभयो र अर्को पटक चाहिँ उसले गएर निनेवेमा प्रचार गर्यो र त्यहाँ आशिषको लहर आयो। त्यसैले मौका दिने परमेश्वर। सायद पास्टरहरूलाई थाहा हुने महत्त्वपूर्ण पदमध्ये पहिलो यूहन्ना 1:9 पद, ल सबैजनाले मिलेर पढौँ। र अघि मैले कसलाई भनेको थिएँ, बबितालाई भने जस्तो लागेको थिएँ पढ्नको निम्ति, हो को छ पढौँ त। ल, पहिलो यूहन्ना 1 अध्यायको 9 पद बबितालाई भने हो कि कसलाई भनेको थिएँ मैले भुलेँ, हो बुढेसकाल लागिसक्यो। ओके, बबिता हो। बबिताको उसमा अब दुई तिनजना बबिता छ कि के हो। ल, जसकोमा बबिताको नाममा डिभाइस छ, तपाईँले पहिलो यूहन्ना 1 यूहन्ना 1 अध्यायको 9 पद पढिदिनु होला ठुलो तवरले। पास्टर एउटा क्षमाको हृदय भएको मान्छे हो, ठुलो हृदय भएको मान्छे हो, उसले सबैलाई अटाउन सक्छ। अनि उसको एउटा काम चाहिँ कहिलेकाहीँ ब्याकस्लाइड भएका मान्छेहरू, प्रभुबाट तर्केर गएका मान्छेहरूलाई पनि फिर्ता लिएर आउने उसकोमा प्यासन हुन्छ। शिक्षक वा कहिलेकाहीँ अरू व्यक्तिहरूलाई हे नआएनस्, कालो गए गोरो आउँछ नि भन्ने मान्छे पनि हुन्छ। तर पास्टरल हृदय छ भने उसले भन्छ होइन होइन, त्यो नानी, त्यो बाबु, त्यो बाजे, त्यो बोजू त्यत्रो आइराखेको किन आएन होला, त्यसलाई भेट्न जाउँ, सङ्गति गरौँ, उसलाई फेरि पुनर्स्थापित गरौँ भनेर त्यो क्षमाको सन्देश लिएर आउने, उसले पनि क्षमा गर्छ, प्रेमलाई अभ्यास गर्छ, परमेश्वर क्षमाशील हुनुहुन्छ, आऊ बाबु नानी भनेर त्यो सान्त्वनाको कुरा उसले गरिराखेको हुन्छ। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। ल बबिता तयारी भए जस्तो लाग्यो, बल्ल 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 हो कि जस्तो लाग्यो। ल बबिताले पढौँ त पहिलो यूहन्ना 1 अध्यायको 9 पद।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन।
आमेन। बाइबलले यो खण्डमा बताउँछ, यदि हामीले पाप गर्यौँ भने र स्वीकार गर्यौँ भने, पाप गरेको छ स्वीकार गर्यौँ भने परमेश्वरको अगाडि प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर भन्यो भने उहाँले जस्तो सुकै पापलाई पनि क्षमा गर्नुहुन्छ। क्षमाको परमेश्वर, कृपा गर्ने परमेश्वर, विश्वासयोग्य परमेश्वर, शर्त स्वीकार गरेपछि हो। पुरानो नियममा लेखिएको छ, तिमीहरूको पाप सिन्दुरे रङको रातो भए पनि तिनीहरू हिउँ जस्तै सेता हुनेछन्, सफा हुनेछन्। तिमीहरूको पाप पूर्वबाट पश्चिम जति टाढा छ त्यति नै म दूर गराउनेछु। यो परमेश्वरको यो क्षमाको हृदयलाई पास्टरले मनन गरे हुन्छ र उसले साँच्चै नै बगाललाई गल्ती गर्दाखेरि पनि पुनर्स्थापित गरेर हो। कहिलेकाहीँ पिट्नु पर्ने हुन्छ, कोही कोही भेडाहरू साह्रै जबरजस्ती हुन्छन्, ब्या ब्या गर्छन्, बदमास हुन्छन्, तिनीहरूलाई लौरो लातको भूत बातले मान्दैन भनेर कडाइसँग हान्नुपर्छ डोज। त्यस्ता पनि भेडा पनि हुन्छन्, किनभने नानीदेखिको बानी, पहिलादेखिको पुरानो जीवनको चालामा उनीहरू आएको छ। त्यही भएर पावलले पनि भनेको छ, तिमीहरूलाई म छडी लिएर आउँ, तिमीहरूकोमा के हो यो भनेर पुरा थर्काइरहेको छ नि। कहिलेकाहीँ आमाले जस्तै सम्झाएको छ, तर कहिलेकाहीँ उसले एकदमै थर्काउने काम पनि गरेको छ। अनि यो सबै कुरा सफ्ट साइड अफ लभ, प्रेम, कडा प्रेम र नरम प्रेम दुवै नै चेक एन्ड ब्यालेन्स हिसाबमा अगुवाहरूले चर्चमा अभ्यास गर्न आवश्यक छ। एक दुईवटा क्लिपहरू बाँकी छ, त्यसलाई हेरेर हामी सक्नेछौँ आजको निम्ति है त। अर्को हप्तामा हामी शिक्षकको सेवकाईको बारेमा हेर्नेछौँ। 2 हप्ता लाग्छ कम्तीमा पनि, अलिक राम्रो तपाईँले हेर्ने हो भने, तर हतार हतार गऱ्यो भने एकै हप्तामा पनि सिद्धिन सक्छ। मलाई लाग्छ 2 हप्ता चाहिँ लिएको राम्रो होला है त। अब अलिकति खराब गोठालाका लक्षणहरू पनि हेरौँ है। मैले यो कुरा जबरजस्त राखेँ किनभने हाम्रो नेपाली समाजमा खराब पास्टर अगुवाहरू पनि, यो पदमुखी व्यक्तिहरू पनि छन्, त्यो कारणले गर्दाखेरि यो कुरा राखेँ। पहिलो पत्रुस 5:2 पद, मत्ती 23 अध्याय मा चाहिँ येशू प्रभुले गोठालाहरूलाई, ती शास्त्री फरिसीहरूलाई, अगुवाहरूलाई गाली गर्नुभएको छ, धिक्कार तिमीहरूलाई, कपटी भनेर है। तिमीहरू फर्सी, फरिसीहरू चाहिँ फर्सी, कुहिएको फर्सी रे, अनि त्यो कसैले त्यसो पनि भन्छन्। सदुकीहरू तिनीहरू चाहिँ मान्छेलाई बोझा मात्र ल्याउने। एजिकेल 34 अध्यायको 4 पद चाहिँ अलिकति गजबको कुरा छ। तिमीहरू दही खान्छौ, अर्थात् मिठो मिठो खान्छौ, अगुवाहरूलाई भने गोठालाहरूलाई है। तिमीहरू उनको वस्त्र लाउँछौ, अर्थात् राम्रो लुगा लाउँछौ, तिमीहरूका लुगाहरू सफा चट सुटेट बुटेट हुन्छौ र मासु खान्छौ, तर बगाललाई चाहिँ वास्तै गर्दैनौ। भेडा बाख्राहरू मरण च्यासे भइरहेछ, खान पाएको छैन, कुपोषण छ, दुःख छ, अनि तिमीहरू चाहिँ आफै नै मेरो यति सङ्ख्या छ, भेडा छन्। कतिपय मास्टरहरू छ मेरो चर्च, मेरो मण्डली, मेरो विश्वासी भनेर लाजै नमानिकन मेरो मेरो भन्छन्। मलाई त त्यो कुरा सुन्दाखेरि हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै त्यस्तो महसुस हुन्छ। लाजै नमानी मेरो चर्च, मेरो विश्वासी भन्छ। हाम्रो परमेश्वरको चर्च भन्नुपर्ने, हाम्रो चर्च भन्नुपर्ने, चर्च परमेश्वरको हो नि त। व्यक्तिगत तपाईँले पेवा जस्तो बनाउनु खोज्छ। अनि मैले प्राय देखेको मेरो अनुभवमा जसले मेरो मेरो भन्छ नि, त्यो मान्छेहरू प्राय कि पापमा फसिया छ, कि लोभको ठुलो आत्माले त्यसलाई पक्रिया छ, कि चाहिँ एकल काटे भएर त्यो मर्या छ। तीनवटा कुरा चाहिँ मैले देखेको छु। नमरे पनि एकल काटे भएर बसिरहेछ, मेरो मण्डली, मेरो चर्च, के को तेरो र मेरो गर्ने? जीवित परमेश्वरको चर्च हो हाम्रो चर्च भन्नु सही शब्द छ। त्यसैले पास्टर अगुवाहरूको निम्ति मेरो सुझाव, मेरो मेरो भनेर भन्ने होइन, हाम्रो परमेश्वरको मण्डली भनेर भनौँ न। तपाईँले मेरो पना भनेर भन्यो नि, तपाईँकोबाट कोही मान्छे अर्कोमा गयो भने तपाईँलाई साह्रै दुःख लाग्छ, बेखुसी लाग्छ, ला मैले गुमाएँ, मेरो प्रभुको हो भने प्रभुले दिनुभयो, प्रभुले लानुभयो, सिद्धियो नि त। मेरो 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 मानसिकता ल्यायो भने तपाईँ बेखुसी मान्छे। प्रभुको भन्नुहोस् न। ल तिमीहरू दही खान्छौ, उनको वस्त्र लाउँछौ, मासु खान्छौ, तर बगाललाई चाहिँ वास्ता गर्दैनौ, आफू मोटाउँछौ, आफू चाहिँ घुम्न जान्छौ बेला बेलामा, यताउति जान्छौ, अमेरिका युरोपतिर जान्छौ, भेडाहरूको ऊन कत्रेर वा उनीहरूको टाउको गनेर, अनि अहिलेको अवस्थामा भन्यो भने पावलहरूले भन्यो भने गाली गर्थे, तिमीहरू घुमिरहन्छौ, चिल्लो कार चल्छौ, गाडी चढ्छौ, अरू बिचरा चप्पल थोत्रो, पहिला छोत्रो चप्पल लगाएर हिँडेको थिइस्, अहिले भैमाना भएको छ, अर्कालाई गन्दैनस् भनेर भन्थ्यो होला, गाली गर्थ्यो होला पावल आयो भने है। तर यहाँ पावल पनि छैन, बप्तिस्मा दिने यौन्ना पनि छैन, अनि भएका यौन्नाहरू पनि बोल्दैनन्, किनभने पैसाले मुखमा बुचो लगाइदिएछ, अनि बोल्नेहरू कुना कुनामा बसेर आवाज उठाउँछन्, तिनीहरूसँग पहुँच पुग्दैनन्। ल अर्को एक दुईवटा खराब गोठालोको लक्षणहरू हेरौँ है त। गोठाला दामको लागि काम गर्ने, पैसा पायो भने काम गर्छु, पैसा पाएन भने काम गर्दिनँ। ए बाबु त्यहाँ जाउँ न भने पेट्रोल कसले दिन्छ, खाजाको भाडा कसले दिन्छ, यात्रा खर्च कसले दिन्छ, पहिले पैसा कति आउँछ, फिस कति छ, पहिले पैसाका कुराहरू गर्न थाल्यो भने कुरा बिग्रियो। पैसा परमेश्वरले दिनुहुन्छ, सेवा गर्ने हो परमेश्वरको हातमा। पैसाको निम्ति पैसामुखी भन्दा पनि सम्बन्धमुखी हुनु पर्यो। खराब नियतका मान्छेहरू चाहिँ दामको निम्ति काम गर्छन्, उनीहरूले क्रुसेड आयोजना गर्छन्, किन? कमिसन खान पाइन्छ नि त ठुल्ठुलो कार्यक्रम आयोजना गर्दाखेरि। अनि मैले चाहिँ प्राय काठमाडौँको मान्छेहरूलाई भन्ने, सहरका मान्छेहरूलाई भन्ने, तिमीहरूले क्रुसेड गर्छौ, पास्टर सेमिनार गर्छौ, नेपालको स्थानीय मान्छेलाई वा अफ्रिकाको काले वक्तालाई किन बोलाउँदैनौ, किन गोरालाई मात्र बोलाउँछौ? कुरा स्पष्ट छ, नबोलिएको कुरा। गोरासँग टन्न पैसा छ, त्यसले आते जाते खाते आयोजकलाई पनि टन्न पैसा दिन्छ, उसले वर्षमा बेला बेलामा टाउको देखाउनुको निम्ति यी मेरा मान्छे भनेर झुटो रिपोर्ट बनाएर इम्प्रेसन दिएर यी भनेर क्रुसेड गर्छन्। नेपालीलाई चाहिँ उनीहरूले परिचालन गर्नै खोज्दैन, उनीहरूको सङ्गति गोराहरूसँग मात्र हाई हेलो भइरहेको हुन्छ। त्यसैले मलाई चाहिँ यो बढी गोराहरू वक्ताहरू लिएर आउने व्यक्तिहरूसँग चाहिँ प्रश्न गर्न मन लाग्छ क्या। हो, गोरालाई पनि लिएर आऊ, अन्तर्राष्ट्रिय परमेश्वर हुनुहुन्छ, तर त्यो वक्तासँगै नेपालीलाई पनि राख न सँगसँगै। प्रभुको नेपालीहरूलाई पनि मौका देऊ। कालो मान्छे भनेर गरिब देशको मान्छे पैसा नभयो भने त्यसलाई सम्मान नगर्ने भन्ने कुरा गर्नु हुँदैन, नेपालीलाई पनि मौका देऊ। अनि त्यो चाहिँ चाहना। अनि मेरो चाहना चाहिँ काला मान्छेहरूलाई पनि हेर्ने मन छ क्या। तपाईँहरूको चर्चमा सोधौँ ल, तपाईँहरूको चर्चमा कालो अफ्रिकाको मान्छेले कतिजनाले बोलेको छ ल? त्यो हटाइदेऊ त। अफ्रिकाको मान्छेले, कालो मान्छेले तपाईँहरू बोलेको कतिजनाले सुन्नुभएको छ तपाईँहरूको चर्चमा वा नेपालको सभा सम्मेलनमा, कन्फरेन्समा बोलेको? सबैले हेर, कालो घुम्टो लगाएर पो, कालो अफ्रिकाको मान्छे त होइन, मलाई त ए यहाँ कालो घुम्टो लगाएर सुनिरहेको रहेछ। आमै आमै आमै, के हो, दुई चारजना मात्रै अनुहार देखिया छ, अरू सबै कालो घुम्टो लगाएर कुरा गडबड भयो। ल कालो मान्छे। अनि मेरो चाहना चाहिँ अफ्रिकन मान्छेहरूलाई पनि बोलाउन हो, तिनीहरूसँग पैसा छैन, तर पैसा नभए पनि हामीले तिरेर पठाइदिउँ तिनीहरूलाई। हाम्रो चर्चमा एक दिन कालो मान्छेलाई बोलाएँ मैले, प्रेम भेटी पनि दियौँ, छक्कै पर्यो। नेपालको चर्चमा बोल्दाखेरि मैले पहिलो पटक भेटी पाएको भन्छ, उसले सोचे पनि थिएन रे। अनि हामीले विशेष उसमा बोल्नेहरूलाई त प्रायःदेखि 5000 जस्तो रुपियाँ दिएका थियौँ, उसको लागि त अफ्रिकाको लागि ठुलो रहेछ, $50 समथिङ, $50 दिएका थियौँ, खुसी भयो। हाम्रो चर्चमा एक दिन बोल्नेलाई, चर्चमा आएर बोल्नेलाई हामीले 1000 रुपियाँ दिने चलन गरेका छौँ। त्यो पनि राम्रै कुरा हो। यो अफ्रिकन एकदम छक पऱ्यो। म त कालोलाई पनि लिएर आउने कुरामा विश्वास गर्छु। गोरा र कालो दुवैकोमा अगमबाणीको वरदान छ भने, राम्रो तगडा टिचर छ भने, मैले रोजाइमा राख्नु भने गोरा तिमी साइडमा बस, तिमी र म गफ गर्दै गर्छु, तर त्यसलाई बोल्न दिउँ है भनेर कालोलाई बोल्न दिन्छु म त। किनभने गोराको त दुनियाँले सुने हो नि त, कालोको कसले सुनेको छ? त्यसैले हाम्रो काम चाहिँ, मेरो काम चाहिँ बस्तीभित्रको हस्तीहरूलाई, तल तल त्यो नउठाएका मान्छेलाई, उपेक्षा गरिएकोलाई उठाउने एउटा काम चाहिँ मेरो प्यासन त्यसरी जान्छ। म चाहिँ अलि बलियो मान्छे, धनी मान्छेलाई लिएर आउनुपर्छ भन्ने सोचाइ राख्दिनँ। गोरा ठिक छ, पछि आउला तिम्रो पनि पालो, वा तिमीले पनि एउटा सेसन गर, उसले पनि एउटा सेसन, ताकि कालो चक्लेट पनि भयो त्यहाँ अनि गोरो आइसक्रिम पनि भयो, दुइटैको स्वाद हुने भयो नि त, सबैलाई मिलाएर गर्न पनि सकिन्छ। ल अर्को क्लिपमा जाउँ। अर्को क्लिपमा है त, पदको लोभी। कोही मान्छेहरू चाहिँ पुलपिट चाहिँ मेरो मात्र पेवा हो भन्ने विचार गर्छन् र अरू समूहसँग काम गर्न चाहँदैन, अनि यो चाहिँ राम्रो बानी होइन। नेपालमा चाहिँ कम्तीमा नि राम्रो कुरा के छ भने पुलपिट सेयर गर्ने चलन छ है नेपालको।
एक दिन एकजनाले बोल्नुहुन्छ, अर्को दिन अर्कोले बोल्या हुन्छ, पालै पालो। मलाई लाग्छ यो त एकदमै राम्रो चलन हो। प्रार्थनासहित यसरी लिएर आउँदाखेरि सबै मान्छेले आफ्नो दान वरदानलाई विकास गर्ने मौका पाउँछ र सेयरिङ गर्ने मण्डलीको निम्ति पनि स्वस्थ हुन्छ। अमेरिकाको मेगा चर्चहरूमा प्राय एउटै वक्ताले बोलेको तपाईँले देख्नुहुन्छ। जोयस मायरलाई तपाईँले देख्नुहुन्छ, त्यस्तै गरिकन डेरिक प्रिन्स भन्ने व्यक्ति, के अरे अहिले जोएल भन्ने लाई तपाईँले देख्नुहुन्छ। एकजनाले मात्रै बोलिराखेका हुन्छ नि, उनीहरूले वर्षौँसम्म एउटै वक्ताले बोल्ने उनीहरूको चलन छ। मलाई चाहिँ व्यक्तिगत रूपले त्यो कुरा लाग्दैन, त्यो पदको लोभी हो, पुलपिटको लोभी चाहिँ हुनु हुँदैन। हामीले पुलपिट सेयर गर्नु राम्रो कुरा हो। ल अर्को क्लिप हेरौँ। हामी समूहमा काम गर्न आवश्यक छ। अर्काको भेडा चोर्ने, भेडा चोर पास्टरहरू पनि छ नेपालमा। मण्डली जहाँ मण्डली छ त्यहीँ आएर मण्डली सुरु गर्छ साम्प्रदायिक विचार लिएर। त्यहाँ अरू त राम्रो भएन रे, अब हाम्रो चर्च चाहिँ राम्रो हुन्छ रे। के को राम्रो हुन्छ? मेरो व्यक्तिगत विचारमा त त्यो त बेठिक तरिका। जहाँ चर्च छ त्यहाँ चर्च सुरु गर्ने होइन, जहाँ चर्च छैन त्यो नयाँ जग्गामा गएर चर्च सुरु गर्दा राम्रो हो। त्यो चाहिँ राज्यको मूल्य मान्यता अनुसार विकास गर्ने विचार हो। तर जहाँ चर्च छ त्यसले त्यहाँ चर्च सुरु गर्दैछ भने त्यसले सिधा भनिरहेछ म चर्च प्लान्टिङमा छु, अर्थात् म मेरो सेवकाई, मेरो आफ्नो ब्यानर, मेरो आफ्नो परिचय, मेरो एउटा साम्राज्य तयार गर्न आएको छु भन्ने मानसिकता उसले नबोले पनि देखाइराखेका हुन्छ। जहाँ चर्च छ त्यहीँ उसले अर्को नयाँ चर्च सुरु गर्छ भने हो, झुट्टा छ भने अर्को कुरा हो। तर राम्रै त्रिएक परमेश्वरलाई विश्वास गर्ने राम्रै प्रकारको चर्च छ र उनीहरूको गडबड केही पनि छैन भने त्यहीँ नै नजिकै खोल्नुभन्दा बरु त्यही बिग्रेको भत्केकोलाई सुधार गरौँ भनेर भन्नु एउटा कुरा हुन्थ्यो होला। वा एकदमै अपवादको विषय बाहेक जहाँ चर्च छ त्यहाँ सुरु गर्नु चाहिँ त्यतिको राम्रो होइन, नत्र यस्तो मान्छेले प्राय भेडा चोर्ने रोग पनि नेपालमा एकदमै ठुलो लागेको छ। काम गर्ने कालो मकै खाने भालु भने जस्तै त्यो नहोस् भन्नुको निम्ति हामी सचेत हुन आवश्यक छ। अर्को क्लिपमा जाउँ है त। ल हामी अन्ततिर आइराखेका छौँ। ल पानी पिउने ब्रेक पनि। यो भेडाहरू, अर्काको भेडाहरूलाई चोर्नलाई सिपालु, घाँस देखाएर के के देखाएर यो चिजहरू। ल अर्को उसमा जाउँ। तपाईँले इन्टरनेटमा एउटा यो क्लिप चाहिँ मलाई मजा लागेको के भने नि, मलाई एकजना पास्टरले पठाइदिनु भएको हो यो। इन्टरनेटमा एउटा भिडियो छ, भेडाले गोठालोलाई ड्यामकी ड्याम हिर्काएर लडाइदिएछ। कोही कोही चाहिँ चर्चमा विश्वासीहरू पनि त्यस्तै हुन्छन्, उसले गोठालोलाई नै आक्रमण गर्छ भेडाले, छिप्पेको भेडो, विद्रोही भेडो बडाङ बडाङ हिर्काएर दुःख दिने, जति उ गरे पनि जस नदिने खालको मान्छे हुन्छ, आरोप मात्र लगाइराख्ने, अनि त्यस्ता मान्छे पनि हुन्छन् भनेर यो देखाइदिएको। त्यसैले पास्टरको सेवा चाहिँ अलिक दुःख पनि छ, मोमबत्ती जस्तै आफू बलेर अरूलाई उज्यालो दिने तर आफू घट्दै जाने प्रकारको। अनि एउटा गीत छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै अरूलाई हाँस्छ भन्ने, आफ्नोमा पीडा छ, अरूलाई सान्त्वना दिने, आफूमा फेरि दर्द छ, समस्या छ, त्यो पनि एउटा गजबकै कुरा छ। राम्रोसँग त्यसलाई विचार गर्ने भने पास्टरहरूको बिचरा भन्नुपर्ने अवस्था पनि छ, उनीहरू दुःखमा पनि छन्, त्यसमाथि भेडोले हानिदिन्छ यी बडाङ्गै। त्यो तपाईँले नेटमा हेर्नु होला है, बडो रमाइलो छ। त्यहाँ चाहिँ सिप एट्याकिङ the shepherd भन्ने क्लिप तपाईँले पाउन सक्नुहुन्छ। ल एक्स्ट्रा त्यो चिज। यो भेडा एउटा राम्रो कुरा तपाईँले याद गर्नु भने भेडा बाख्राहरू वस्तु भाउहरू जब उत्तानो परेर सुत्छ नि, त्यो उत्तानो परेको अर्थ दुईटा छ। 90-95% चाहिँ म खुसी छु यो ठाउँमा, म सुरक्षित छु, म यो घरमा आनन्दित छु, वा यो जग्गामा म एकदमै रिल्याक्समा छु भनेर रिल्याक्स मुडको चिन्ह हो 90-95%। तर 5% समय जब शत्रुले आक्रमण गर्छ, अरूले आएर कुकुरहरूलाई एकदमै टोक्न खोज्छ, त्यसले सरेन्डर गरेर उत्तानो पर्छ, म डराएँ, अब खत्तम गयो, मलाई गुहार गर भनेर उसले त्यो सरेन्डर गरेको चिन्हको कुराकानी हो। कुकुर तपाईँले पाल्नु भएको छ भने उत्तानो परेर मजाले सुत्छ। हाम्रो घरमा कुकुरहरू छन्, उत्तानो परेर ढुक्कै सुत्छन्। तर कहिलेकाहीँ मलाई मन पर्दैन, हाम्रो घर कोठाभित्रै आइदिन्छ कि बाहिर बस्नुपर्ने, भित्रै आएर ढुक्क सुत्छ, दिक्क लाग्छ मलाई। अनि म चाहिँ लखेटिहाल्छु त्यसलाई। मेरो श्रीमतीलाई चाहिँ मनपर्छ, उसले त कहिलेकाहीँ माया गरेर खाटैमा पनि सुताइदिन्छ। म थाकेर आएको हुन्छु, त्यहाँ त कुकुर सुतिर हुन्छ, गनायो भनेर खेदाउँछु, ढुक्क रिल्याक्स पाराले कुकुर सुतिर हुन्छ, लखेट्छु। अनि कहिलेकाहीँ रमाइलै हुन्छ, बुढा नलखेट भन्छ बुढीले नि, नलखेट त्यसलाई बस्नु देऊ भन्छ। अब मेरोमा चोइस, कुकुरलाई नलखेट्ने हो भने त मै आफै लखेटिनु पर्यो, भागेर म अर्को कोठामा जान्छु, बरु तिमी कुकुरसँग बस, म चाहिँ अर्को कोठामा जान्छु भने अर्को कोठामा जान्छु। त गन्धले के, कुकुरको गन्धले बढी माया गरेर, त्यसैले कुकुर चाहिँ रिल्याक्स अवस्था हुन्छ। अब हामीले मोटामोटी रूपमा पास्टरको बारेमा हेऱ्यौँ, चारवटा सेवकाई, उसको मेन प्यासन भएको ऊ चाहिँ निचोडमा भन्यो भने ऊ चाहिँ एउटा वचनको चौरमा चराउने व्यक्ति हो पास्टर। त्यसपछि रक्षा सुरक्षा गर्ने व्यक्ति हो, वास्ता फिक्री गर्ने व्यक्ति हो र अगुवाई निर्देशन गर्ने व्यक्ति हो। अन्तिम पद हेरेर हामी आजको पाटोलाई सक्नेछौँ। पहिलो पत्रुस 5 अध्यायको 2 पद हेरौँ है त, सबैजनाले पढौँ र तपाईँहरूमध्ये कसैलाई पढ्न मन लागेको छ भने तपाईँले त्यो पढिदिनु होला है त। एकजना को छ, कोही व्यक्तिहरू छन् कि यहाँ पढ्नलाई? कसको नाम छ यहाँ? शालोम, सलोम भन्ने देखेँ मैले यहाँ। सलोम, शालोम भइदियो त शान्ति हुन्थ्यो। सलोम भन्ने व्यक्तिको नाम पनि युनिक लाग्यो, के छ त? सलोम, SALOM, सलोम भन्ने व्यक्ति। तपाईँको नाम देखेँ तपाईँले पहिलो पत्रुस के कति भनेको थिएँ मैले? 5:2 पद भने हो।
हजुर, 5:2।
ल पढिदिउँ नि त सलोम, ल पढ्नु न, के भयो? सलोम छैन कि क्या हो?
दाजु सलोम छैन भने अरूले पढिदिँदा पनि हुन्छ।
ल अर्कोले पढौँ। ल
अर्को जो रेडी हुनुहुन्छ हजुरले पढिदिनुहोस् न ल।
हुन्छ, यहाँ यसरी भनिएको छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ।
पास्टर अगुवाहरूको निम्ति यो पनि महत्त्वपूर्ण पद हो कि हामीले हाम्रो बगालको जतन गर्नुपर्छ। याद गर्नुहोस् है, मिलेर पास्टरल केयर, वास्ता भनेको साँचो तपाईँले उसलाई जतन गर्ने बगालको, आफ्नो मात्रै होइन है। अनि उसले बगाललाई बस्ने ठाउँको निम्ति फिक्री गर्ने, अनि यो गर्नु चाहिँ राम्रो कुरा हो। हाम्रो चर्चमा हामीले सुरुको वर्षहरूमा लगातार रूपमा एउटा चिज विकास गऱ्यौँ। हामीले भन्यौँ कि हामी अगुवाहरू कसैले पनि चर्चबाट भेटी पैसाहरू तलब भनेर कुरा लिँदैनौँ। अनि र त्यो पैसा जम्मा गरेर हामीले सङ्गतिको निम्ति नै जमिन किन्यौँ। 3.5 कट्ठा जमिन हाम्रो अहिले चर्चको छ। 1 कट्ठा चाहिँ अर्को दाताले दिएको र भवन पनि बनाइदियो, नत्र 2.5 कट्ठा जमिन चाहिँ हाम्रै चर्चको दशमांश भेटीबाट जम्मा गरेको। त्यो बेलामा हामीले किन्यौँ, अहिले किन्ने भयो भने त करोडौँ पर्छ, गाह्रो पर्छ, हामीले गर्नै सक्दैनौँ, तर त्यो समयमा हामीले गऱ्यौँ। अहिले पनि अगुवाको रूपमा मैले चर्चले मलाई अगुवाको रूपमा दिने भनेको 1000 रुपियाँ पेट्रोलको लागि भनेर दिन्छ। अनि मलाई कहिलेकाहीँ एक मनले चाहिँ नलिउँ जस्तो लाग्छ, तर अर्को तपाईँले नम्र पनि हुन सिक्नुपर्छ। ल भनेर 1000 रुपियाँ चाहिँ भिजिट गर्न जाँदाखेरिको भनेर दिएको हो। अर्को व्यक्तिहरूलाई चाहिँ हामीले अलिकति बढाएर दिएका छौँ, जसले चाहिँ बढी घरेलु झुन्डमा भेटघाट गर्ने काम गर्छ। तर मैले एउटा अगुवाको रूपमा यो मानसिकता गरेँ। चारैतिर जुन चर्चमा म हुर्केँ प्राय सबै पैसा पास्टरले मोनोपोली आफ्नो खुसीले काम गर्नुहुन्थ्यो र धेरैजसो अवस्थामा त्यो देखेको कारणले गर्दाखेरि मैले यो सङ्कल्प गरेँ, म परमेश्वरको पैसाको लोभ चाहिँ गर्न चाहन्न, बरु परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति होस् न, विश्वासीहरूलाई नै एउटा सजिलो बनाइदिने कुराहरू। अनि कतिपय ठाउँहरूमा चाहिने नचाहिने कुरामा भेटी उठाएको उठाइ गरेर विश्वासीलाई दुःख दिने कुरा, त्यो पनि मैले चाहिँ सकभर कतिपय मान्छेले सानोतिनो भेटी माग्छ भने सबै विश्वासीलाई हामी भन्दैनौँ, कोषबाट निकालेर दिन्छौँ, विश्वासीलाई थाहा पनि दिँदैनौँ। कोषबाट निकाल्यो उनीहरूलाई कति बोझ दिने, अनि तिनीहरूलाई बोझ पनि दिनुहुन्न। अब कहिलेकाहीँ चितवनमा देखेको एक दुईवटा विकृतिका कुराहरू सुनाइदिउँ है। चितवनमा एउटा चर्च छ, जुन चर्चमा चाहिँ पास्टरले घरेलु सङ्गतिमा जानु छ भने हाँसको मासु तयारी भएपछि मात्रै, तयारी भयो भनेर कन्फर्म भएपछि भयो भनेपछि बल्ल सङ्गतिमा जान्छ अरे क्या। मासु तयारी भएपछि भनेपछि खाना काल पो रहेछ त, त्यो त विश्वासीहरूलाई दुःख दिने। अनि त्यो चाहिँ यो पर्सातिरको क्षेत्रको, भरतपुरतिरको क्षेत्रमा अर्को बुढापाकाहरू छन् है, तिमीहरू हिन्दू छँदाखेरि गुरुहरूलाई जाँड दिन्थ्यौ, रक्सी दिन्थ्यौ, यो दिन्थ्यौ, हामी अगुवा आउँदाखेरि राम्रो मासु पनि नदिने, ढिँडो खानु मन लाग्छ ढिँडो पनि नदिने, हामीलाई यो चिज नदिने, पहिला कति खर्च गर्छौ तिमीहरू भनेर थर्काएर उनीहरूलाई माग्नुपर्ने। अनि मलाई चाहिँ त्यो कुरा एकदमै मन पर्दैन। हाम्रो चर्चमा चाहिँ अलिकति वर्षौँसम्म चाहिँ मैले त मेरो आफ्नो पानी लिएर गएको हुन्छु, चिया कालो चियासम्मको कल्चर चाहिँ गराएको थिएँ सोधेर, त्यो पनि मन पऱ्यो भने जाडो महिनामा खाइन्छ, गर्मी महिनामा पानी मात्र भए पुग्छ, नगरौँ भनेर मैले धेरै वर्षसम्म सुरुको वर्षहरूमा धेरै चाहिँ गरेँ, यिनीहरूलाई दुःख नदिउँ भन्ने हिसाबले। तर पछि चाहिँ अलिकति केही फ्यामिलीहरू आउन थाल्यो, उनीहरू जो चाहिँ उनीहरूको खाने कल्चर हो, खाने कल्चरहरू हुन्छ नि कोही कोही जातिहरूको, खानुपर्ने खुवाउनु पर्ने, अनि उनीहरू आएपछि बिस्तारै सुरु भयो। मैले नाइ भन्न पनि सकिनँ। अनि पछि चाहिँ ल ठिक छ बनाउँछ भने बनाऊ, खाउँला। तर अगुवाको रूपमा हामीले सकभर विश्वासीहरूलाई दुःख दिने, प्रेसर गर्ने, तिमीहरूले खुवाउनुपर्छ भनेर त्यो चिजहरू गर्दैनौँ र अवश्य पनि सन्तुलन त हुनुपर्छ, जतन दुवैले दुवैको गर्ने कुरा पनि हुन आवश्यक छ। ल, आजको निम्ति पास्टरको बारेमा भन्नुपर्ने कुराहरू धेरै थियो, तर मोटामोटी हामीले यहाँ नै सक्यौँ। केही प्रश्न जिज्ञासा छन् भने पनि सोध्न सकिएला। बाँकी समय म हाम्रो सिमन भाइलाई दिएँ वा सञ्चालक गर्ने व्यक्तिको छ भने it's your time now.